हस्, सबैजनालाई नमस्कार। आज हामी एउटा असाध्यै महत्त्वपूर्ण कार्यक्रमको पूर्व सन्ध्यामा छौँ, कार्यक्रमको तयारीमा छौँ हामी। आज हामी धुनीबेसी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्षज्यूसँग र जनप्रतिनिधिज्यूहरूसँग सवाल जवाफ गर्नेछौँ र त्यसको लागि तपाईँहरूसँग सहजीकरण गर्नको लागि आजको कार्यक्रममा म उपस्थित भएको छु। सबैजनालाई फेरि पनि नमस्कार। म उपेन्द्र अधिकारी। आज चाहिँ हामी खास गरी बालबालिकाका सवालहरूमा वडा अध्यक्षज्यू र जनप्रतिनिधिज्यूहरूसँग छलफल गर्छौँ। हामी सबैजनालाई थाहा छ कि बालबालिका हाम्रा समाजका अभिन्न अङ्ग हुन्। समाजलाई समुचित विकास गरी समुन्नत समाज निर्माण गर्न बालबालिकालाई पर्याप्त लगानी गर्न जरुरी छ। आजको बालबालिका भोलिका आफ्नो क्षेत्रका नेतृत्वकर्ता पनि हुन्। बालबालिका भविष्यका मानवीय पुँजी हुन्। अहिले हामीले बालबालिकालाई गरिएको यथोचित र पर्याप्त लगानीले निकट भविष्यमा राज्य, समाज र परिवारले दक्ष जनशक्ति समेत पाउनेछ, जसबाट समग्र आर्थिक परिसूचकमा सकारात्मक सुधार आउने विश्वास गरिएको छ। 2072 सालमा जारी भएको नेपालको संविधानले पहिलो पटक बाल अधिकारलाई मौलिक हक अन्तर्गतको अधिकारको रूपमा समावेश गरेको छ। नेपालले बाल अधिकार महासन्धि 1989लाई सन् 1990मा अनुमोदन गरी बालबालिकाको आधारभूत अधिकार सुनिश्चित गर्ने प्रतिबद्धता समेत गरिसकेको छ। बालबालिका सम्बन्धी ऐन 2075ले बालबालिकाका आधारभूत सिद्धान्तहरू, सर्वोत्तम हित, बिना भेदभाव आवाजको सुनवाई, विचार र भावनाको कदरमा आधारित भई बाल बचाउ, बाल संरक्षण र बाल विकास अनि बाल सहभागिताका विषयवस्तुहरूलाई समेत समावेश गरेको छ। त्यसो हो भने बालबालिकाको क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनी व्यवस्थाहरू चाहिँ के छन् त? म यो बारेमा पनि थोरै जानकारी गराउँछु। अन्तर्राष्ट्रिय दस्तावेजहरूमा मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 1948ले बालबालिका सम्बन्धी विशेष व्यवस्था गरेको छ। त्यसैगरी बाल अधिकार सम्बन्धी महासन्धि 1989, दिगो विकासको लक्ष्य 2016देखि 2030, जेनेभा महासन्धिहरू, दक्षिण एसिया बाल कल्याण प्रवर्धनका लागि क्षेत्रीय व्यवस्था सम्बन्धी सार्क महासन्धि 2002, सुरक्षा परिषदको 1612 घोषणापत्र र नागरिक तथा राजनीतिक नागरिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्र 1966ले अन्तर्राष्ट्रिय क्षेत्रमा बाल अधिकार सम्बन्धी केही व्यवस्थाहरू गरेको छ। त्यसैगरी नेपालको राष्ट्रिय स्तरमा भएका कानुनी दस्तावेजहरूमा नेपालको संविधान, त्यसैगरी मुलुकी अपराध संहिता ऐन 2074, मुलुकी देवानी संहिता ऐन 2074, बालमैत्री स्थानीय शासन प्रशिक्षक प्रशिक्षण सहजीकरण लगायतका कानुनहरू पनि व्यवस्था गरिएको छ भने बालबालिका सम्बन्धी ऐन 2075, स्थानीय सरकार सञ्चालन ऐन 2074, बाल श्रम निषेध तथा नियमन गर्ने ऐन 2056, बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2064 र बालमैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि 2068ले पनि बालबालिका सम्बन्धी विशेष व्यवस्थाहरू गरेको छ। त्यसैगरी बालबालिका सम्बन्धी राष्ट्रिय नीति 2069 पनि निर्माण भएको छ भने बालविवाह अन्त्यका लागि राष्ट्रिय रणनीति 2072 सालमा निर्माण भएको छ। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका समेत जारी भएको छ 2078 सालमा। त्यसैगरी हामीले यो कार्यक्रमलाई किन धेरै अर्थपूर्ण रूपमा हेरिएको छ भनेर मैले यो कार्यक्रमको सुरुवातमै अलिकति अनौपचारिक तरिकाले जानकारी गराउन खोजेको छु र यो मध्ये चाहिँ हामीले पछि विषयवस्तुहरू हजुरहरूले उठाउँदाखेरि हाम्रो अध्यक्षज्यूलाई, जनप्रतिनिधिज्यूहरूलाई सोद्धाखेरि चाहिँ कसरी हामीले व्यवस्था चाहिँ के रहेछ त भनेर अलिकति जानकारी होस् भनेर पनि मैले अलिकति तपाईँहरूमाझ राख्न खोजेको छु। बाँच्न पाउने अधिकार अन्तर्गत जस्तै दीर्घजीवन, जन्मसिद्ध अधिकार, सुरक्षित जन्म, खोप तथा स्वास्थ्य, पोषणयुक्त खाना, सफा पानीको अधिकारलाई नेपाल सरकारले कानुन मार्फत सुनिश्चित गरेको छ भने संरक्षणको अधिकार अन्तर्गत बालविवाह, भेदभाव, दुर्व्यवहार, विभेद, उत्पीडन, हेला, अपमान, कुटपिट, यातना, यौन तथा श्रम शोषण, हानिकारक प्रथा, हानिकारक काम, युद्ध, बेचबिखन, ओसार पसार, कुलत, लागु पदार्थ, एसिड आक्रमण, बलात्कार आदिबाट संरक्षण गर्ने अधिकार संरक्षण गरिनेछ भनेर नेपाल सरकारले कानुनी रूपमा व्यवस्था गरेको छ।
त्यसैगरी अभिभावक नभएका बालबालिकाको संरक्षण, अपाङ्गता भएकाहरूलाई विशेष स्याहार, अनलाइन तथा डिजिटल माध्यममा हुने जोखिम तथा दुर्व्यवहारबाट संरक्षण, कानुनी संरक्षण, जन्मदर्ता र नागरिक पहिचानको अधिकार पनि संरक्षणको अधिकार अन्तर्गत नेपाल सरकारले कानुन मार्फत सुनिश्चित गरिदिएको छ। त्यसैगरी विकासको अधिकार अन्तर्गत स्वच्छ वातावरणमा असल शिक्षा पाउने अधिकार, खेल र मनोरञ्जनको अधिकार, आरामको अधिकार, शारीरिक, मानसिक, नैतिक र सामाजिक विकासका अवसरहरूको अधिकार, माया, ममता, उचित मार्गदर्शन र राम्रो पारिवारिक वातावरणको व्यवस्थाको अधिकार समेत विकासको अधिकार अन्तर्गत नेपाल सरकारले कानुन मार्फत सुनिश्चित गरेको छ। त्यसैगरी सहभागिताको अधिकार अन्तर्गत सामाजिक क्रियाकलापमा सहभागी हुन पाउने अथवा भाग लिन पाउने अधिकार, जीवनका हरेक पक्षमा स्वतन्त्रतापूर्वक सहभागी हुन पाउनुपर्ने अधिकार, रचनात्मक कार्यहरूमा सहभागी हुन पाउने अधिकार, जीवनका बारेमा सोच्ने, निर्णय लिने र केही गर्ने अधिकार, सङ्घ संस्था खोल्न तथा सहभागी हुन पाउने अधिकार, आस्था अनुसारको धर्ममा संलग्नता हुन पाउने अधिकार, बालबालिकाको विचार र भावनाको कदर गरिनुपर्ने अधिकारका कुरा गरिरहँदा बालबालिका तथा वयस्क सबैले ध्यान दिनुपर्ने पक्ष भनेर अधिकार सँगसँगै कर्तव्यहरू पनि जोडिएको छ। यो सहभागिताको अधिकार अन्तर्गत सुनिश्चित गरिएको छ। यसैगरी सुनिश्चित गर्नको लागि नेपाल सरकारले 3 तहको शासन व्यवस्था अहिले संविधानमा लागू भएको छ। यो अहिले वडा अध्यक्षज्यूले यहाँहरूलाई जानकारी गराउनुहुनेछ र हामी किन चाहिँ यहाँ आज सहभागी भइरहेका छौँ भनेर मैले कानुनी र नेपाल सरकारले केही गरेका व्यवस्थाका कुराहरूलाई लिएर आएर कार्यक्रमको सान्दर्भिकता अलिकति जोडेँ। यो मैले अनौपचारिक छलफलको लागि जोडेँ र यो महत्त्वपूर्ण विषयमा छलफल गर्नको लागि आज हामीले धेरैजना विद्यार्थीहरूलाई यहाँ बोलाएका छौँ। हामीसँग दिल्ली सावित्री माध्यमिक विद्यालयका विद्यार्थीहरू हुनुहुन्छ, डियरवाक धादिङ स्कुलका विद्यार्थीहरू हुनुहुन्छ, सेतीदेवी आधारभूत विद्यालयका विद्यार्थीहरू हुनुहुन्छ, निशाकोट आधारभूत विद्यालय, बाराही आधारभूत विद्यालय र ब्रुक हिल्स स्कुलका विद्यार्थी गरेर हामीसँग विद्यार्थीहरू हुनुहुन्छ र शिक्षक र प्रधान अध्यापकका प्रतिनिधिहरू पनि हुनुहुन्छ। सबैभन्दा पहिला म सबैजना विद्यार्थी साथीहरूलाई, सहभागीहरूलाई यो कोठामा सहजकर्ताको हिसाबले हार्दिक स्वागत गर्न चाहन्छु। र हामी यो कार्यक्रमलाई औपचारिक हिसाबले अगाडि बढाउन चाहन्छौँ। औपचारिक कार्यक्रमको यो सेसनको सभा अध्यक्ष गरिदिनको लागि र सेसनको चेयर गरिदिनु हुनको लागि म धुनीबेसी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष माधव सिलवाल सरलाई अनुरोध गर्छु। त्यसैगरी वडा सदस्य विक्रमजङ राणालाई सहभागिताको हिसाबले अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी जगन्नाथ चापागाईलाई सहभागिताको लागि अनुरोध गर्दछु। त्यसैगरी हामीसँग कुमारी सुनार हुनुहुन्छ, महिला वडा सदस्य, र पवित्रा बुढाथोकी, उहाँहरू आउनु भएको छैन अहिले, उहाँहरू आउनुहुन्छ। र हामीसँग शिक्षा तथा युवा विकास शाखाका प्रमुखलाई हामीले निमन्त्रणा गरेका थियौँ, वडा अध्यक्षले निमन्त्रणा गर्नुभएको थियो, सायद उहाँ आउँदै हुनुहुन्छ। त्यसैगरी हामीसँग नवीन्द्र केसी हुनुहुन्छ, उहाँ वडाको इन्जिनियर हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसैगरी हामीसँग भवानी केसी हुनुहुन्छ, वडा सचिव, उहाँलाई पनि हामी स्वागत गरौँ। त्यस्तै हामीसँग दिल्ली सावित्री माविबाट भुवन राणा हुनुहुन्छ, सरलाई स्वागत छ। त्यसैगरी डियरवाक स्कुलका निपेश ढकाल हामीसँग हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। त्यसैगरी सेतीदेवी आधारभूत विद्यालयबाट सरिता अम्गाई हुनुहुन्छ, उहाँ विद्यालयको प्रधान अध्यापक पनि हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। निशाकोट आधारभूत विद्यालयबाट हरिप्रसाद अधिकारी हुनुहुन्छ, सरलाई पनि स्वागत छ। बाराही देवी आधारभूत विद्यालयबाट सुजिता राई हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसैगरी ब्रुक हिल्स स्कुलबाट शर्मिला गुरुङ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै स्वागत छ। त्यसैगरी हामीसँग रेडियो राजमार्गबाट शिवराज आचार्य उपस्थित हुनुहुन्छ। कृषि रेडियोबाट सुशीला अर्याल र राजाराम डङ्गोल हामीसँग यहाँ उपस्थित हुनुहुन्छ। आज हामीले छलफल गरेका विषयवस्तुहरू हामी सामाजिक सञ्जालमा देखिने गरी, फेसबुकमा, युट्युबमा देखिने गरी र हजुरहरूको परिवारमा सबैजनाले हेर्न मिल्ने गरी हजुरहरूलाई हात हातमा उपलब्ध गराउने तयारीमा पनि छौँ र त्यसको चाहिँ हामीले अडियो भिडियो भनेको श्रव्य दृश्य सामग्रीहरू पनि निर्माण गर्नेछौँ। यो औपचारिक कार्यक्रमको सुरुवातको कार्यक्रमको औपचारिक सुरुवात गर्छौँ। राष्ट्रियगानमा सहभागी भइदिनको लागि म सबैजनालाई अनुरोध गर्छु। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब हामी आज यहाँ किन चाहिँ उपस्थित भएका छौँ, हाम्रो कार्यक्रमको उद्देश्य के हो र हामी के विषयमा छलफल गर्न गइरहेका छौँ भनेर हामीलाई धुनीबेसी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष हुनुहुन्छ, जसले आजको कार्यक्रमको आयोजना पनि गर्नुभयो। यसरी हामीले बालबालिकासँग सम्बन्धित विषयमा सवाल जवाफ गरौँ भनेर उहाँले एउटा धारणा बनाएर, एउटा सोच बनाएर हामीले सबैजनालाई यहाँ उपस्थित गराउनु भएको छ। उहाँको कुरा सुन्छौँ हामी किन यहाँ आएका छौँ भनेर। र यो सुन्दा सुन्दै हजुरहरूलाई केही जिज्ञासाहरू स्कुलमा पनि हजुरहरूले छलफल गरेर आउनुभएको छ, केही कुरा चाहिँ सोध्न मन छ यहाँको विकास निर्माण, बालबालिका सम्बन्धी आफ्ना विषय, आफ्ना वरिपरि भएका विषय, जुनसुकै विषय र सरले अहिले गर्नुहुने प्रेजेन्टेसन पछिका विषय केही सोध्न मन छ भने चाहिँ हजुरहरूलाई त्यहाँ नोटबुक दिएको छ, कपी कलम, त्यसमा चाहिँ टिपेर एक एकजना गरेर सोध्न सकिनेछ। सरले अहिले आफ्नो प्रस्तुति लेखिसकेपछि र बिचमा केही जिज्ञासा छ आयो भने पनि सोध्न मन लागेको कुरा, सरले भन्नुभएको कुरामा केही बुझिएको छैन भने पनि यो हजुरहरूले टिपेर राख्नु होला है त।
यस कार्यक्रममा सहजकर्ताको रूपमा पाल्नुभएका कृषि रेडियोका पत्रकारहरू, हाम्रो वडाका वडा सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका सर म्यामहरू र सबै विद्यार्थी भाइ बहिनीहरू सबैलाई हाम्रो यस वडा कार्यालयमा हार्दिक स्वागत गर्दछु। सबैभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरू, अझ कलिला बालबालिकाहरू हाम्रो देशको भविष्यको कर्णधारहरू हुन् भनेर र ती कर्णधारहरूलाई कसरी राम्रो बनाउने, त्यसलाई के के कानुनले के के कस्तो खालको सुरक्षा र संरक्षणहरू दिएको छ, हाम्रो समाजले कस्तो खालको नीति र नियमहरू बनाएको छ भनेर धेरै कुरा हाम्रो कार्यक्रमका सहजकर्ता उपेन्द्र अधिकारीले तपाईहरूलाई बताइसक्नु भएको छ। त्यतातिर म धेरै जान चाहन्न। सबैभन्दा पहिला आज हामीले तपाईहरूको कुरा सुन्न बोलाएको हो, धेरै हाम्रो कुरा सुनाउनुभन्दा पनि तपाईहरूको गुनासोहरू, तपाईहरूको सल्लाह सुझावहरू, बालबालिकासँग चाहिँ हाम्रा जनप्रतिनिधिहरूसँग बालबालिका अपेक्षाहरू र हाम्रो पनि केही तपाईहरूसँग भएका अपेक्षाहरू चाहिँ एकअर्कामा चाहिँ सुनाउँ, सेयर गरौँ र हामीले चाहिँ अगाडिको बाटो तय गर्नलाई तपाईँको सल्लाह सुझाव पनि मार्गदर्शक होस् भनेर तपाईँहरूलाई यहाँ आज बोलाएका छौँ। र तपाईँहरूले मैले केही कुराहरू यहाँ अहिले राख्दै गर्दाखेरि सल्लाह सुझाव र जिज्ञासाहरू छन् भने टिपेर त्यो सेसनमा तपाईँहरूले सुनाउन सक्नुहुन्छ। र यो तपाईँहरूलाई मैले देखाइरहेको छु स्लाइडमा, यो हाम्रो धुनीबेसी नगरपालिकाको प्रमुख प्रशासकीय भवन हो। यहाँबाट हामीले नगरपालिकाले प्रवाह गर्ने सेवा सुविधाहरू लिन सक्छौँ। र त्यसै गरी यो चाहिँ हाम्रो धुनीबेसी नगरपालिकाको नक्सा, हाम्रो धुनीबेसी नगरपालिका कस्तो छ कत्रो छ भनेर तपाईँहरूले हाम्रो स्थानीय पाठ्यक्रम पनि बनाएका छौँ, त्यहाँबाट विद्यालयमा पढ्नु पनि भएको होला। र यसमा मैले धेरै व्याख्या गर्न चाहन्न। स्कुलमा यो धुनीबेसी नगरपालिकाको नक्साको विषयमा जान्न बुझ्न तपाईहरुले स्कुलका चाहिँ सर मिसहरूसँग थप जिज्ञासा राखेर सिक्न सक्नुहुन्छ। यो हाम्रो धुनीबेसी नगरपालिकाको नक्सा र त्यहीँनिर हाम्रो धुनीबेसी नगरपालिका वडा नम्बर 9 जुन लेखिरहेको छ त्यो हाम्रो 9 नम्बर वडा भयो। र त्यसै गरी यो हाम्रो धुनीबेसी नगरपालिकाको जनसङ्ख्याको बनौट, यो चाहिँ हाम्रो जनगणना 2078 को तथ्याङ्क हो। यो पनि तपाईहरुले विद्यालयमा पढ्नुपर्ने हुन्छ, पढ्नु भएको होला। र यसमा पनि केही जिज्ञासाहरू, हाम्रो कुल जनसङ्ख्या 29,149 छ। त्यसै गरी त्यसमा चाहिँ हाम्रो महिलाको कति, पुरुषको कति, साक्षरता दर कति भन्ने कुरा सबै यहाँ छ। र यस्तो किताब हाम्रो धुनीबेसी नगरपालिकाले चाहिँ वार्षिक नीति तथा कार्यक्रमको यस्तो किताब पनि निकालेको हुन्छ र यो किताबमा यो सम्बन्धी थप जानकारीहरू पनि छ, तपाईहरुले त्यहाँबाट लिन सक्नुहुन्छ। यो तपाईहरुलाई जानकारीको लागि मैले सेयर गरेको। र यो चाहिँ हाम्रो धुनीबेसी नगरपालिकाको नगरसभाको लागि निर्वाचित हामी वडा अध्यक्ष र 4 जना वडा सदस्यसहित एउटा वडामा 5 जना जनप्रतिनिधिहरू हुन्छौँ र त्यस्तै 9वटा वडामा हाम्रो 45 जना जनप्रतिनिधिहरू हुन्छौँ र 2 जना हाम्रो नगरको प्रमुख र उपप्रमुख गरेर 47 जना जुन हाम्रो गत 2079 साल वैशाखमा भएको निर्वाचनमा निर्वाचित भएका थियौँ उहाँहरूको फोटो हो। र अर्को थप कार्यपालिकाको सदस्य पनि त्यो हाम्रो चाहिँ वडाको सङ्ख्याको आधारमा केही थप हुने व्यवस्था छ र त्यसमा हाम्रो धुनीबेसी नगरपालिकाको चाहिँ 5 जना हुन्छ, 3 जना महिला र 2 जना मनोनीत गरेर 5 जना हुन्छ। र त्यो 3 जना चाहिँ महिला चाहिँ हाम्रो वडा सदस्यबाटै हुने हुँदाखेरि थप 2 जना चाहिँ हाम्रो चाहिँ जनप्रतिनिधिहरू 3 जना थपिने हुँदाखेरि 50 जनाको चाहिँ नगरसभा हुन्छ। यो हाम्रो नगरसभा बस्दै गरेको यही प्रमुख प्रशासकीय भवन अथवा कुनै हलमा चाहिँ वर्षको कम्तीमा 2 चोटि नगरसभा बस्नुपर्ने हुन्छ र यो नगरसभा बस्दै गर्दाको फोटोहरू हो। र यो चाहिँ हाम्रो वडाको वडा कार्य समिति र यो वडा कार्य समितिमा हामी 5 जना जनप्रतिनिधि र 1 जना हाम्रो वडा सचिवज्यू गरेर हामी 6 जनाको वडा समिति हुन्छ। र यो वडा समितिको हामी चाहिँ बेला बेलामा यही वडामा मिटिङहरू बस्छौँ र यसले चाहिँ विभिन्न निर्णयहरू गरेर चाहिँ वडाबाट प्रवाह हुने सेवा सुविधालाई चुस्त दुरुस्त र राम्रो बनाउन काम गरिरहेको हुन्छ। र तपाईहरुलाई वडाबाट के के सेवा सुविधा प्रवाह हुन्छ भन्ने कुरा नि म तपाईलाई पछि देखाउँछु। यो चाहिँ हाम्रो वडा कार्यालय भवन, यो हाम्रो धुनीबेसी नगरपालिका 9 नम्बर वडा कार्यालयको आफ्नै भवन हो र हामीले यो जग्गा केही समय अगाडि जग्गा खरिद गरेर यो कार्यालय भवन बनाएका थियौँ। यो चाहिँ हाम्रो वडा अध्यक्षको कार्यकक्ष माथि छ। यो चाहिँ हाम्रो सेवाग्राहीहरूले चाहिँ सेवा लिने कार्यकक्ष, हाम्रो वडा सचिव लगायत अरूको कर्मचारीहरूको कार्यकक्ष हाम्रो यतापट्टि छ। वडा अध्यक्षको काम कर्तव्य र अधिकार, जस्तो यो वडा कार्यालयबाट के के सेवा सुविधा प्राप्त हुन्छ भन्ने कुरा चाहिँ हामी यो स्थानीय सरकार सञ्चालन ऐन, तपाईहरुले 9-10 कक्षाको भाइ बहिनीहरूले सोसलमा पढ्नु पनि पर्छ होला र नपढ्नु पर्ने भए पनि त्यसको चाहिँ जानकारी लिनुपर्छ। यो चाहिँ एउटा ऐन सङ्ग्रह, हामीले चाहिँ के के ऐन हामीलाई आवश्यक हुन्छ त्यो सङ्ग्रहको किताब हो भने यसमा चाहिँ एउटा स्थानीय सरकार सञ्चालन ऐन 2074 भन्ने छ र यो ऐनको परिधिमा रहेर हामीले वडाबाट चाहिँ हाम्रो कामहरू सम्पादन गर्छौँ र त्यही ऐनले व्यवस्था गरिएको काम कर्तव्य र अधिकारहरू चाहिँ यो हाम्रो वडा अध्यक्षले के गर्ने, वडा कार्यालयबाट के के सेवा सुविधाहरू पाइन्छ भन्ने कुराहरू चाहिँ यहाँ छ। र यो हामी नर्मल्ली तपाईहरुलाई मैले बताउनु पर्दाखेरि चाहिँ तपाईहरुको जन्म दर्ता, सबै बालबालिकाहरूको जन्म दर्ता गरेको छ नि, यहाँ तपाईहरु उपस्थित हुनुहुने सबैको छ है। हो, अब तपाईहरुको जन्म दर्ता हाम्रो वडा कार्यालयबाट हुन्छ। यसलाई हामी घटना दर्ता भन्छौँ। जन्म, मृत्यु, बसाइसराई, विवाह दर्ता जुन घटना दर्ता छ त्यो हाम्रो वडा कार्यालयबाट हुन्छ। नागरिकताको सिफारिस हाम्रो वडा भोलि पर्सि तपाईहरु 16 वर्ष पुग्नुहुन्छ, 16 वर्ष पुगेपछि तपाईहरुको नागरिकता बनाउनुपर्छ, त्यो नागरिकताको सिफारिस तपाईहरुको वडा कार्यालयबाट लिने हो। र त्यस्तै अन्य विभिन्न किसिमका सिफारिसहरू यहाँ हाम्रो चाहिँ धेरै थरीका सिफारिसहरूको चाहिँ वडा कार्यालयबाट प्रदान गर्ने सिफारिसहरू भनेर यहाँ लेखिएको छ। यो चाहिँ तपाईहरु त्यहाँ देख्नुहुन्न होला। त्यो सिफारिसहरू लगभग 35-36 थरीका सिफारिसहरू चाहिँ हामी वडा कार्यालयबाट प्रवाह गर्छौँ र त्यो चाहिँ वडा अध्यक्ष र वडाको कार्य समितिले प्रवाह गर्ने सेवाहरूमा चाहिँ त्यो पर्छ। र यो हामीले वडा कार्यालयबाट चाहिँ त्यो सेवा लगायत अन्य विभिन्न चाहिँ वडामा विभिन्न किसिमका विकास निर्माणका योजनाहरूको विषयमा छलफल गर्ने, विभिन्न घटनाहरू तथा उजुरीहरू पर्छ त्यसको विषयमा छलफल गरेर समाधान दिने काम पनि हामीले वडा कार्यालयबाट गर्छौँ। र यो चाहिँ हामीले वडा कार्यालयमा गरेका विभिन्न छलफलका फोटोहरू हुन्। र हामीले चाहिँ वडा कार्यालयमा वडासँग सम्बन्धित विभिन्न समस्याहरूको विषयमा यहाँ यसै गरी बसेर यही हलमा अथवा वडा अध्यक्षको कार्यकक्षमा बसेर छलफल गरेर समाधानहरू निकाल्ने गरेका हुन्छौँ। र यो चाहिँ तपाईहरूले पनि वडा कार्यालयमा गएर भोलि हाम्रो गाउँ समाजमा केही समस्या पऱ्यो भने चाहिँ त्यसको लागि चाहिँ जानकारी कहाँ गएर दिनुपर्छ त भन्दाखेरि वडा कार्यालयमा गएर दिनुपर्छ भन्ने कुरा चाहिँ अरूलाई पनि बताउनु पर्ने हुन्छ। र यो चाहिँ हामी बेला बेलामा यसै गरी तपाईहरूसँग अहिले म यहाँ बसेर विभिन्न कुराहरू बताउन सक्ने भएको त्यसै होइन। म वडा अध्यक्ष भइसकेपछि मलाई पनि तपाईहरूले जसरी विद्यालयमा तपाईहरूलाई पढाउन सिकाइएको छ त्यसै गरी वडा अध्यक्षले के के काम गर्ने, कसरी चाहिँ सेवाहरू चाहिँ राम्रोसँग प्रवाह गर्ने भनेर हामीलाई पनि विभिन्न तालिमहरू दिने गरेका हुन्छ। त्यसमा हामी सहभागी हुन्छौँ र त्यसबाट हामीले थप सिक्दै जान्छौँ। तपाईँहरू जस्तै म पनि फेरि अझ अरू कुराहरू पढ्दैछु, सिक्दैछु। त्यो भएको हुनाले यो पढ्ने र सिक्ने क्रम कहिले पनि सकिँदैन र यो चाहिँ विभिन्न तालिमहरूमा हामी सहभागी हुँदाका फोटोहरू हुन्। र यो फोटोले चाहिँ के देखाइरहेछ तपाईँहरूले यसो अनुमान लगाउन सक्नुहुन्छ? के देखायो होला? कहिलेकाहीँ हामी यसो होमवर्क गर्दै गर्दाखेरि चाहिँ हामीलाई आएन भने यसो घोत्लिएर सोच्ने गर्छौँ नि होइन? यो पनि त्यस्तै के गर्ने होला अब भनेर सोचिरहेको अवस्था हो। र यो चाहिँ मैले किन तपाईँहरूलाई देखाउन खोजेको भने हामीले यसै गरी वडा कार्यालयमा छलफल यो पछि वडा कार्यालयमा बसेर चाहिँ वडाको विकासमा के गर्ने, हाम्रो विद्यालयहरूको शैक्षिक उन्नयनमा के गर्ने, विद्यालयको शैक्षिक गुणस्तर सुधारमा के गर्ने, हाम्रो चाहिँ यो यत्रा खेतीयोग्य फाँटहरू छन् यसको सिँचाइ कसरी गर्ने, यहाँ सिँचाइ सुविधा कसरी पुर्याउने होला भनेर यसै गरी बसेर छलफल गरिरहेका हुन्छौँ। यसै गरी बसेर घोत्लिएर हामी चाहिँ निकासहरू निकालिरहेका हुन्छौँ र यहाँबाट हाम्रो वडाको विकास निर्माणको योजनाहरू पनि बन्छ भनेर मैले तपाईँहरूलाई देखाउन खोजेको। र हामीले हाम्रो विकास निर्माणका साथसाथै हाम्रा अग्रजहरूलाई जसले चाहिँ हाम्रो यो समाजमा केही योगदानहरू दिएर जानुभएको छ तिनीहरूको चाहिँ सम्मान पनि गर्नुपर्छ भनेर देखाउन खोजिएको छ। र यो चाहिँ हाम्रो 94 वर्षको एकजना बुवा हुनुहुन्छ, पहिलाको वडाको जनप्रतिनिधि पनि हुनुहुन्थ्यो र त्यहाँ माथि काफल चौरमा एउटा सेतीदेवी आधारभूत विद्यालय भन्ने छ, त्यो विद्यालय स्थापना र संस्थापन गरेर अहिलेसम्म त्यो उमेरसम्म उहाँ आफै अध्यक्ष भएर विद्यालय सञ्चालन गर्दै हुनुहुन्थ्यो र केही समय अगाडि उहाँ निवृत्त हुनुभयो र उहाँलाई सम्मान गर्दैको थियो विद्यालयले, त्यो सम्मान गर्दै गर्दाको फोटो मैले तपाईँहरूलाई देखाएको। र हामी बालबालिकाहरूले पनि हाम्रो अग्रजहरूको सम्मान गर्न सिक्नुपर्छ। हामीले आफूभन्दा सानाको माया गर्ने र आफूभन्दा अग्रजहरूलाई सम्मान गर्ने कुरा चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। र यो तपाईँहरूको जस्तै बालबालिकाहरूलाई यसै गरी वडामा बोलाएर हामीले चाहिँ केही समय अगाडि वडाको बाल क्लबहरू गठन गरेका थियौँ, त्यही बाल क्लब गठन गर्दाको फोटो हो। र यसै गरी तपाईँहरू पढ्ने विद्यालयहरूमा प्रत्येक विद्यालयहरूमा विद्यालय व्यवस्थापन समितिहरू हुन्छ र त्यो विद्यालय व्यवस्थापन समिति पनि हामीले वडाको रोहबरमा विभिन्न ठाउँमा गएर गठन गर्ने गरेका छौँ। यो चाहिँ एउटा विद्यालयको व्यवस्थापन समिति गठनको लागि छलफल गर्दै गर्दाको फोटो हो। र यो चाहिँ हाम्रो धुनीबेसी नगरपालिकाले तपाईँहरूले उत्कृष्ट नतिजा लिएर आउनु भयो भने त्यो तपाईँहरूलाई सम्मान पनि गर्छ। विद्यालयको उत्कृष्ट नतिजा, शिक्षामा उत्कृष्ट नतिजा लिएर आउने विद्यार्थी र उत्कृष्ट नतिजा दिन सक्ने शिक्षकहरूलाई र नगरपालिकाभरिबाट उत्कृष्ट नतिजा लिएर आउने विद्यालयलाई पनि सम्मान गर्छ र त्यो सम्मान गर्दै गर्दाको फोटो हो। तपाईँहरूले पनि पढेर राम्रो नतिजा ल्याउनु भयो भने तपाईँहरू पनि यसको चाहिँ हकदार हुनुहुन्छ। यो चाहिँ म विद्यालयहरूमा जाँदै गर्दा बालबालिकाहरूसँग कुरा गरिरहेको फोटो हो र विद्यालयको अनुगमन गर्ने, रेखदेख नियन्त्रण र निरीक्षण गर्ने जिम्मेवारी पनि वडा कार्यालयको पर्दछ। र यो चाहिँ हाम्रो वडा कार्यालयमा तल केही कम्प्युटरहरू छ र त्यो कम्प्युटरहरूको चाहिँ हामीले निःशुल्क तालिम बेला बखतमा गरिरहेका हुन्छौँ र यो तालिम गराउँदै गर्दाको फोटो हो। यो तपाईँहरूलाई थाहा छ के को फोटो हो? 9-10 क्लासमा पढ्ने बच्चा भाइ बहिनीहरूलाई पक्कै पनि थाहा होला। थाहा छ के को हो भन्नु त?
प्रिन्सिपल सरलाई।
के गर्दै गर्दा फोटो? मैले चाहिँ वडा अध्यक्ष भइसकेपछि आफ्नो पारिश्रमिकबाट प्रत्येक वर्ष 10 कक्षामा एससी परीक्षा दिने विद्यार्थीहरूले चाहिँ बिहान बेलुका कोचिङ क्लासहरू पढ्ने र त्यसको एक्स्ट्रा ट्युसन फी तिर्नुपर्ने हुन्छ। त्यो बाबतमा चाहिँ केही पैसा मैले चाहिँ छात्रवृत्ति स्वरूप प्रदान गर्ने गरेको थिएँ। हाम्रो वडामा दुईवटा चाहिँ 10 कक्षासम्म पढाइ हुने विद्यालय छ। एउटा चाहिँ बुद्ध भिजन थियो पहिला, अहिले डियरवाक भएको छ।
र अर्को चाहिँ हाम्रो दिल्ली सावित्री छ। यो दुईटै विद्यालयमा चाहिँ मैले छात्रवृत्ति प्रदान गर्दै गर्दाको फोटो हो। यो भनेको चाहिँ हामीले समाजको लागि हाम्रो आफ्नो व्यक्तिगत तर्फबाट पनि केही योगदान गर्नुपर्छ भनेर तपाईँहरूलाई सिकाउन पनि खोजेको हो। र यो चाहिँ एउटा धुनीबेसी युवा समाजले आफैले चन्दा सङ्कलन गरेर एउटा चौतारो र यो ट्रस्ट निर्माण गरेको थियो र त्यसको चाहिँ शिलान्यास उद्घाटन भएको थियो, त्यसको फोटो हो। समाजमा यस्ता सङ्घ संस्थाहरू पनि हुन्छन् जसले चाहिँ आफ्नो व्यक्तिगत तौर तरिकाबाट पनि सामाजिक क्षेत्रमा योगदान गरिरहेका हुन्छन्। यस्ता सङ्घ संस्थाहरूमा पनि बालबालिकाहरू तपाईँहरू भोलि ठुलो भइसकेपछि तपाईँहरूले पनि चाहिँ संलग्न हुने र समाजको लागि योगदान गर्ने गर्नुपर्दछ। र हामीले वडाबाट चाहिँ विभिन्न विकास निर्माणका कामहरू पनि गरिरहेका हुन्छौँ र त्यसमा चाहिँ म तपाईँहरूलाई व्याख्या नगरिकन केही म वडा अध्यक्ष भइसकेपछि 2 वर्षको कार्यकालमा हाम्रो वडाभित्र भएका केही विकास निर्माण सबै पनि छैनन्, यहाँ हामीले सबै समेट्न सकेका छैनौँ। हामीले यो छोटो समयमा चाहिँ यो स्लाइड हिजो र आजको केही तयारीमा मात्रै बनाएको र छोटो समयको तयारीमा यो कार्यक्रम हामीले गर्नु परेको हुनाले चाहिँ म तपाईँहरूलाई केही हामीसँग भएका केही विकास निर्माणका कामहरूको पनि फोटोहरू यहाँ तपाईँहरूलाई देखाउँदैछु। 2079-80 र 2080-81 आर्थिक वर्ष भनेको कस्तो हो तपाईँहरूलाई थाहा छ? थाहा छैन? आर्थिक वर्ष भनेको हाम्रो अब आज 14 गते होइन, 13 कि 14, 14, भोलि जेठ 15 गते हाम्रो देशको बजेट भाषण हुन्छ। प्रत्येक वर्ष जेठको 15 गते बजेट भाषण हुन्छ, त्यो संसदमा हुन्छ र त्यो बजेटले चाहिँ त्यो आर्थिक वर्षभरि के के कामहरू गर्ने भनेर योजनाहरू बनाएको हुन्छ र त्यो काम हुन्छ। र त्यो आर्थिक वर्ष भनेको चाहिँ हाम्रो साउनबाट सुरु हुन्छ र असारमा सकिन्छ। त्यही हुनाले दुईटा वर्ष त्यसमा जोडिएको हुन्छ। त्यस कारणले यो 2079-80 र 2080-81, अहिले हामी 2081 को जेठ महिनामा छौँ र यो 2081 को असार महिनामा गएपछि यो 2080-81 को आर्थिक वर्ष पनि सकिन्छ। र यो 2080-81 मा भएका केही कामहरू हाम्रो वडाको चाहिँ पहलमा वडाले विभिन्न ठाउँबाट पहल गरेर लिएर आएका स्रोतहरूबाट र वडाको आफ्नो स्रोतहरूबाट गरेका केही कामहरूको चाहिँ यहाँ तपाईँहरूलाई मैले झलक देखाउँछु। र हामीले यो एउटा चाहिँ सबैभन्दा अगाडि मैले यो योजना समिति गठन गरिरहेको फोटो राखेको छु। हामीले कुनै पनि बजेट हालिसकेपछि त्यो बजेटको काम गर्नको लागि सबैभन्दा पहिला हाम्रो चाहिँ उपभोक्ता समिति, हाम्रो जुन ठाउँमा त्यो काम हुँदैछ त्यो काम हुने ठाउँमा चाहिँ हामीले उपभोक्ता समिति गठन गर्नुपर्ने हुन्छ सबैभन्दा पहिला, र त्यसपछि बल्ल हामीले चाहिँ कामहरू अगाडि बढाउन सक्छौँ। यो उपभोक्ता समितिहरू गठन गर्दै गर्दाको फोटो भयो। यो चाहिँ हाम्रो धुनीबेसी नगरपालिकाको प्रशासकीय भवनको छेउमा एउटा आइसोलेसन भवन अहिले चाहिँ बनिसकेको छ। यो बन्नु सुरु हुँदाको फोटो हो र यस्तो बनेको छ यो। यहाँ चाहिँ अहिले हाम्रो नगरपालिकाको प्रमुख प्रशासकीय भवन नजिकै भएको हुनाले यो भवनलाई हामीले नगर प्रहरी र चाहिँ सुरक्षा निकायका व्यक्तिहरूलाई राख्ने गरी व्यवस्थापन गर्दैछौँ। यो चाहिँ हाम्रो कान्ले भदौरे कलिन्टारमा चाहिँ बाटो बन्दै गर्दाखेरि चाहिँ कसरी बनाउने होला भनेर प्राविधिक वडा अध्यक्ष वडा सदस्यहरू सहित चाहिँ हामी फिल्डमा स्थलगत रूपमा हेर्दै गरेको फोटो हो। यो कानाकोटमा हामीले खानेपानीको योजना सञ्चालन गर्दै गरेको फोटो हो र यसमा ट्याङ्की बनेर अब अहिले पाइपलाइन विस्तार भएर यो पानीहरू चाहिँ घर घरमा वितरण हुने चरणमा पुगेको छ। यो कहाँको होला? सिग्रे खोलाको के हो यो? दिल्ली सावित्री पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई के छ यो पुलले सजिलो भएको छ हो? बर्खा खोला तर्नु पर्थ्यो है, गाडी पनि जाँदैन थियो, फस्थ्यो, समस्या हुन्थ्यो नि होइन? हो, यो तपाईँहरूलाई नै फोकस गरेर विद्यालयको अगाडिको खोलो भएको हुनाले यो पुल बनाएको। यो पुल चाहिँ अहिले बनिसकेपछि यस्तो अवस्थामा छ। यो चाहिँ कुनै एउटा बाटोको ग्राभेल हुँदै गरेको फोटो हो। यो एउटा मन्दिरहरूको स्कुलभन्दा तलको कुलोहरू, यी कुलो बन्नुभन्दा अगाडि खोलामा कसरी बनाउने, कहाँबाट मुहान लैजाने होला भनेर चाहिँ हामी यसै गरी उपभोक्ताहरू चाहिँ त्यहाँ जम्मा हुन्छौँ, छलफल गर्छौँ र त्यसपछि हामी काम सुरु गर्छौँ र त्यसरी छलफल गरिसकेपछि बनेको कुलो हो यो। ल हेर्नु होला, यो चाहिँ एउटा बाटो खत्री पौवाको बाटो ढलान भइरहेको फोटो हो। यो अघिल्लो आर्थिक वर्षको रहेछ र यो आर्थिक वर्षमा कामहरू भइरहेका छन्। यी यस्तै यो योजनाहरू चाहिँ तपाईँहरूलाई यो गोरेटो बाटो, हामी परम्परागत रूपमा हिँड्ने गोरेटो बाटोहरू चाहिँ जीर्ण भएर हिँडडुल गर्न समस्या भएको थियो, त्यो पनि हामी सुधार गर्दै गइरहेका छौँ। यो चाहिँ निशाकोट आबीको दुई कोठे भवन, विद्यालयमा चाहिँ बालबालिकाहरू पढ्नलाई समस्या भयो, ठाउँ पुगेन भनेर हामीले विद्यालयलाई फोकस गरेर चाहिँ यो बनाएको हो। त्यसै गरी यो चाहिँ के होला?
धुनी खोला हो हो। ल, तपाईहरुलाई जसरी यतापट्टिको पुल बनेर सजिलो भयो, त्यसै गरी उतापट्टिको पुल बनेपछि उतापट्टिबाट पनि यतापट्टि आउने विद्यार्थी भाइ बहिनीहरूलाई धेरै सजिलो हुन्छ जस्तो लाग्छ तपाईहरुलाई? यो चाहिँ हाम्रो सबैभन्दा ठुलो खोलामा बनेको यो वडाको सबैभन्दा ठुलो पुल, लगभग 3 करोडको लागतमा बनेको। तल धुनी खोला डुडे भन्ज्याङ तपाईहरु जानुभएको छ नि, त्यहाँ पनि त्यस्तै यो यता त यता सिक्री खोलो उता धुनी खोलो थियो, यो दुइटै खोलो जोडिएर तल पुग्दाखेरि चाहिँ आवत जावतमा एकदमै सधैँ समस्या हुने, बर्खामा मान्छे पनि बोगाउने थियो भने यहाँ पनि पुल बनिसकेको छ। र यो चाहिँ अब बाटोहरू ढलान भइरहेको विभिन्न बाटोहरूको फोटो हो। म अन्तिम अन्तिममा पनि आइसकेँ। यो के हो? यसमा के छ? फुलहरू फुलिरहेछ। यो कहाँनिरको आँपको बोट हो? कहाँनिरको रहेछ? यो चाहिँ मेरो घर अगाडिको आँपको बोट है। म जन्मिँदाखेरि पनि यो आँपको बोट यत्रै थियो है, अहिले पनि यत्रै छ। म जन्मिनुभन्दा अगाडि यसै गरी फुल्थ्यो, फलिरहेको थियो, अहिले पनि यसै गरी फुलिरहेछ, फलिरहेछ। मेरो घरको अगाडिको आँगनको आँपा बोट यो है। मैले यो किन देखाएँ होला तपाईँहरूलाई? सकेन? यो चाहिँ आँपा बोट एकैचोटि यत्रो भएको हो त? सानो बिरुवा रोपेर मेरो बुवाले हजुरबुवाले कसले रोप्नुभयो, रोपेर बढ्दै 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 यत्रो भयो। र यो यत्रो भइसकेपछि यसले चाहिँ वर्षौँ यसै गरी फुल फुल्छ र फल दिन्छ। यहाँ अहिले टन्नै फुलहरू फुलिरहेछ हो, तर यो सबै फुलेको फुलमा फल लाग्छ त? लाग्दैन है। त्यो फुलेको फुलबाट नै केही फुलहरू झर्छ, त्यसपछि फल लाग्छ, त्यो फलेको फलहरू नि जम्मै पाक्छ त, सबै ठुलो हुन्छ त? त्यो पनि केही फलहरू झर्छ, कुहिन्छ, असिना पानी हावा हुरी सबै सहेर बचेको केही फलहरू मात्रै पाक्छ हो। र त्यो पाकेको फल चाहिँ एकदम मिठो हुन्छ हो कि होइन? त्यसै गरी तपाईँहरू पनि अहिले साना बालबालिकाहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू एकैचोटि ठुलो हुने, एकैचोटि ठुलो मान्छे हुने हो त? तपाईँहरू पहिला कत्रो हुनुहुन्थ्यो, बढ्दै बढ्दै यत्रो हुनुभयो, अब ठुलो हुनुहुन्छ बढ्दै बढ्दै, र एउटा एउटा ठाउँमा पुगेपछि तपाईँहरूको बढ्ने पनि रोकिन्छ। यो पनि मैले देख्दा पनि यत्रै थियो, अहिले पनि यत्रै छ भनेपछि एउटा ठाउँमा पुगेपछि यसको पनि वृद्धि रोकियो। तर अब यसले वृद्धि मात्रै होइन कि अब यसले दिने फल चाहिँ कहिले पनि रोकिँदैन, किनभने यसले निरन्तर जबसम्म यसले चाहिँ गोडमेल पाइरहन्छ, सिँचाइ पाइरहन्छ, तबसम्म यसको चाहिँ फल दिने क्रम जारी रहन्छ। त्यसै गरी तपाईँहरूले पनि जसरी अहिले बढ्दै हुनुहुन्छ त्यसै गरी बढ्दै जाने क्रममा पढ्दै पनि जानु पर्यो, ज्ञान पनि हासिल गर्दै जानु पर्यो। र तपाईँहरूले ज्ञान हासिल गरेको ज्ञान सबै यसले सबै फल दिन नसकेका जस्तै तपाईँहरूले हासिल गरेको ज्ञानको पनि सबै चिजले फल नदिन सक्छ, तर केही चिजले फल दिन्छ। त्यस कारणले मेहनत चाहिँ अधिक, एकदमै अधिक मेहनत गर्नुपर्छ। तर अधिक मेहनतबाट लास्टमा जुन निष्कर्ष तपाईँहरूको जीवनमा आउँछ त्यो चाहिँ एकदमै राम्रो र महत्त्वपूर्ण हुन्छ। त्यस कारणले तपाईँहरूले चाहिँ आफूले मेहनत गर्ने कुरामा चाहिँ कहिल्यै कमी गर्नु हुँदैन। एक वर्ष अलिकति पढ्यो, अलिकति पढ्यो, ए अब म त राम्रो पढ्न जान्ने भइहालेँ भनेर अर्को वर्ष छोड्नुभयो भने अर्को वर्ष फेरि तपाईँहरूको पढाइ खस्किहाल्छ। अब स्कुल पास गर्यो, कलेज गयो, म त स्कुल टप गएर आएको, अब किन धेरै पढ्नु पऱ्यो र भनेर कलेजमा सोच्नुभयो भने कलेजमा फेरि पढाइ खस्किहाल्छ। त्यस कारणले आफूले गर्ने मेहनत, आफूले गर्ने परिश्रम चाहिँ नियमित गर्नुपर्छ, त्यसपछि मात्रै राम्रो फल प्राप्त हुन्छ भन्ने सन्देश चाहिँ मैले यो बिरुवाबाट तपाईँहरूलाई दिन खोजेको हो। र अब अर्को सेसनमा तपाईँहरूसँग चाहिँ तपाईँहरूको अपेक्षा हामीसँग के छ, तपाईँहरूले हामीबाट के छ, के कस्तो सुविधाहरू सेवाहरू होस् प्राप्त होस् भन्ने चाहनुभएको छ, वडामा कस्तो खालको विकास होस् भन्ने चाहनुभएको छ, बालबालिकाका लागि कस्ता खालका योजनाहरू आओस् भन्ने चाहनुभएको छ, त्यो सम्बन्धी सवालहरू लिन्छौँ। र तपाईँहरूसँग पनि हाम्रो केही अपेक्षाहरू छ। तपाईँहरू चाहिँ त्यत्तिकै चुप लाएर बस्नु पाउनुहुन्न, तपाईँहरूले पनि गर्नुपर्ने कामहरू छ, त्यो पनि हामी तपाईँहरूलाई राख्छौँ र चाहिँ केही जिज्ञासा तथा सुझावको आग्रह गर्दै धन्यवाद भन्न चाहेँ।
स्कुलमा कस कसको स्कुलमा चाहिँ चुनाव भयो अहिले यो क्याप्टेनहरू छान्नहरू गर्नलाई हात उठाउनु त सबै भयो हो। चुनावमा भाग लिनुभयो तपाईँहरूले पनि होइन? हो, त्यसै गरी यहाँ चाहिँ सबैजनाले चुनावमा भाग लिएर चाहिँ वडा अध्यक्षलाई जिताउनु भएको छ, अनि वडा सदस्यलाई जिताउनु भएको छ, 3 जना 4 जना वडा सदस्यहरूलाई जिताउनु भएको छ, होइन त? अब सबै निर्वाचन भएर आइसकेपछि, चुनावबाट छानेर आइसकेपछि के हुन्छ त? त्यो जित्ने मान्छेको दायित्व धेरै हुन्छ, हो? पक्का हो? हजुरहरू क्लास क्याप्टेनहरू कोही हुनुहुन्छ त यहाँ जित्नुभएको? 5 जना हुनुहुन्छ, 6 जना, 7 जना। ल, हजुरहरूको चाहिँ क्लासमा अलि बढी भूमिका भएको जस्तै उहाँहरूको पनि वडामा चाहिँ के हुन्छ त? अलि बढी भूमिका हुन्छ। त्यो के को लागि त? सबै तपाईँहरूले क्लासमा हेरेको कहाँ कसो के भइरहेछ भनेर हेरेको जस्तै उहाँहरूले चाहिँ आफ्नो गाउँमा हेर्नुहुन्छ अनि विकास निर्माणको कामहरू कहाँ कहाँ के के कुरा चाहिँ पुगेको छ छैन भन्ने कुरो चाहिँ उहाँहरूले हजुरहरूको साथीहरूले दिएको जस्तै गरी टिपोट गरेर लानुहुन्छ र कहाँ के के चाहिएको छ भनेर चाहिँ अघि सरले देखाउनु भएको जस्तो बजेट निर्माणको प्रक्रियामा चाहिँ कार्यक्रम निर्माणको प्रक्रियामा लिएर गएर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने गरी बजेट छुट्याउने निर्णय गराउनुहुन्छ र त्यसपछि हामीलाई चाहिँ गाउँमा हामीले सोचेको जस्तो कामहरू गर्नलाई पैसा आउँछ। र अघि हजुरहरूले देख्नु भएको जस्तो काहीँ पुल बनाउनको लागि, काहीँ कुलो बनाउनको लागि, काहीँ मन्दिर बनाउनको लागि, काहीँ हामीले बालबालिकाहरूको लागि कार्यक्रम खेलकुद सामग्री वितरण गर्नको लागि अनि हामीले बजेट पाउन सक्छौँ है। अब यो हो भने तपाईँहरूलाई चाहिँ हामीले वडाले उहाँहरूले के के कार्यक्रमहरू चाहिँ लिएर आइदिनु भयो भनेदेखि अब सजिलो हुन्छ होला। माधव सरले अघि नै भन्नुभयो नि आर्थिक वर्ष भनेर, होइन? साउनमा सुरु हुन्छ, असारमा चाहिँ सकिन्छ हाम्रो आर्थिक वर्ष। र हाम्रो चाहिँ आर्थिक वर्ष 80-81 को अहिले के छ त? अब सकिन लागेछ नि। अब यो वर्षपछि चाहिँ नयाँ बजेट पनि बन्दैछ है। अब नयाँ बजेट बनाउँदा चाहिँ हामीलाई कस्तो कार्यक्रमहरू लिएर आउने होला? अघि मैले भने जस्तो बाल क्लबलाई के के गर्ने होला, स्कुलमा खेलकुदको सामग्री ल्याउने होला कि नल्याउने होला, हामीलाई भ्रमण लानलाई वडाले पैसा दिने होला कि नदिने होला, हाम्रो वरिपरिको बाटो बनाउनलाई पैसा दिने होला कि नदिने होला, हामी पानी बोक्न अन्त जानुपर्ने छ भने हाम्रो घरमै धारा ल्याइदिने होला कि नल्याइदिने होला, ल्याइदिने हो। यी यस्ता कुराहरू चाहिँ हामीले के के कुरा चाहिँ गरिदिएदेखि हुन्थ्यो जस्तो लागेको छ हजुरहरूलाई। अब राख्नुहोस् है त कुरा, हुन्छ? अब कसले बोल्ने सबैभन्दा सुरुमा? ल, हजुरको नाम र स्कुलको नाम भनेर।
यहाँ उपस्थित हुनुभएका वडा अध्यक्षहरू, सदस्यहरूलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम सोफिया खत्री, म 12 वर्षको भएँ। म श्री दिल्ली सावित्री माध्यमिक विद्यालयको कक्षा 6मा पढ्दै गरेकी छात्र हुँ। पहिला हाम्रो स्कुल नजिकै एउटा खोला थियो। बाढी आउँदाखेरि खोला तर्न एकदम गाह्रो हुन्थ्यो। वडा अध्यक्षज्यूले त्यहाँ पुल हालिदिनु भयो र त्यहाँ एकदम खोला तर्न एकदम सजिलो भएको छ। तर हाम्रो स्कुलमा धारो छ, धारोको व्यवस्थापन छैन। टोयलेट नजिकै धारो छ, पानी खान पनि मन लाग्दैन, कहिले फोहोर आउँछ, कहिले किरा फट्याङ्ग्रा आउँछ। त्यसैले धारोको व्यवस्थापन गर्न म उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
अभिवादन, म यही डियरवाक धादिङ स्कुलको कक्षा 10मा अध्ययनरत छात्रा अनुजा पाण्डे हो र आज मेरो वडा अध्यक्षज्यूसँग एउटा सवाल रहेको छ कि तपाईँले अघि नै भन्नुभयो कि विकास निर्माणका गतिविधिहरू भइरहेका छन्, तर त्यस्तो गतिविधिहरू त केही देख्न सकेको छैन। बाटोमा अब हामीले गाडी चढेर जाँदाखेरि पनि धुलै खानु परेको छ। हाम्रो जीवनलाई, हाम्रो स्वास्थ्यलाई पनि असर गरेको छ। त्यसको लागि चाहिँ तपाईँले के कस्तो नीति नियमहरू बनाउनु भएको छ त?
नमस्कार, मेरो नाम प्रसिद्धि पाठक हो। म यहीँ दियरबाग धादिङ स्कुलकी कक्षा 5मा पढ्ने छात्रा हुँ। म आज वडा अध्यक्षज्यूलाई यो प्रश्न गर्न चाहन्छु कि हाम्रो विद्यालय नजिकै वडामा सिमेन्ट फ्याक्ट्री रहेको छ। त्यसले गर्दा नगरवासीहरूमा विभिन्न खाले रोगहरू फैलिरहेको छ। अब यसमा वडा कार्यालयले के कस्तो योजना गरिएको छ?
म अर्पणा खत्री, म श्री सावित्री माध्यमिक विद्यालयको कक्षा 7मा पढ्ने छात्रा हुँ। म वडा अध्यक्षज्यूलाई यो प्रश्न गर्न गइरहेको छु। वडा अध्यक्षज्यूले हाम्रो यो पारी गाउँमा सिँढी बनाइदिनु भयो। बर्खा लागेको बेला पारीबाट आउने विद्यार्थीहरूलाई धेरै गाह्रो हुन्थ्यो। पहिला भिरबाट लड्ने चिप्लिने हुन्थ्यो, तर अहिले त्यस्तो समस्या छैन। न म चाहिँ हिँडेर आउँछु। मलाई बर्खाको बेलामा धेरै गाह्रो हुन्छ। कहिले बर्खाको बेलामा हिलो चिप्लो हुन्छ हामी लड्छौँ, कहिले त रुँदै घर जानुपर्छ। पानी नपरेको बेला धुलो धुवाले गर्दा स्कुल आउँदा हाम्रो अनुहारै चिनिन नसकिने हुन्छ, त्यसैले बाटोको चाहिँ व्यवस्था गरिदिनु।
धन्यवाद। सम्पूर्णमा यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा म यसै विद्यालय श्री दिल्ली माविमा अध्ययनरत कक्षा 7 मा अध्ययनरत विद्यार्थी रश्मिता राणाको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हामी यस महत्त्वपूर्ण कार्यक्रममा यहाँ वडा कार्यालयमा आई केही आफ्ना प्रश्नहरू राख्न पाउँदा म आफूले आफूलाई एकदमै भाग्यमानी ठानेको छु। मेरा प्रश्नहरू यस प्रकार रहेका छन्। हाम्रो विद्यालयमा कम्प्युटर ल्याब त छ, तर त्यो राम्ररी निर्माण भएको छैन। त्यहाँको कम्प्युटरहरू राम्ररी चल्दैन, त्यहाँको कम्प्युटर कुनै पनि चल्दैन। यसका लागि तपाईँले के कस्ता सामग्रीहरू दिनुहुन्छ? मेरो प्रश्न यहीँ अन्त्य हुन्छ। धन्यवाद।
भएको सरसफाइ र धारोको कुरा, त्यसै गरी अर्पणाले राख्नुभएको यो धुलो बाटोको कुरा र रश्मिता राणाले राख्नुभएको कम्प्युटर ल्याबको कुरा यो डिली सावित्री स्कुलसँग सम्बन्धित भएको भएर यसलाई पहिला उहाँहरूको स्कुलसँग सम्बन्धित कुरालाई चाहिँ जिज्ञासा समाधान गरिदिनुहोस् त।
हस्, धन्यवाद। सबैभन्दा पहिला चाहिँ प्रश्न सोध्ने भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद, किनभने भाइ बहिनीहरूले वडाभित्र के के भइरहेको छ भन्ने कुरा पनि राम्रोसँग जानकारी राख्नु भएको रहेछ र भएको कुराहरू पनि उल्लेख गरिदिनु भयो र केही समस्या परेका कुराहरू पनि बताउनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सोफिया खत्री बहिनीले राखेको प्रश्न धारो छ पानी छैन भन्ने जुन समस्याको कुरा, दिल्ली सावित्री विद्यालयको समस्याको कुरा राख्नुभयो, यसमा चाहिँ मैले मेरो तर्फबाट व्यक्तिगत रूपमा पटक पटक त्यहाँ पानीको व्यवस्थाको लागि पहलहरू गरेको हो र केही त्यसमा प्राविधिक समस्या र व्यवस्थापकीय समस्याको कारणले अहिलेसम्म पुरा हुन नसकेको हो र अब छिटै यसको लागि बजेटको पनि व्यवस्था भइसकेको छ र अब छिटै हामीले त्यही विद्यालयको लागि छुट्टै खानेपानीको व्यवस्था पनि गर्ने र हामीले जुन समुदायमा वितरण गरिरहेको धारो छ त्यसलाई पनि विद्यालयसम्म पुर्याएर त्यहाँ एउटा छुट्टै धारो दिने गरी चाहिँ हामीले त्यहाँको खानेपानीको समस्या समाधान गर्दैछौँ र केही समयपछि यो समस्या समाधान हुन्छ। र त्यसै गरी अर्को प्रश्न थियो अनुजा पाण्डे बहिनीको, धुलो खानु परेको छ, स्वास्थ्यमा असर गरेको छ र विकास निर्माण चाहिँ भएको चाहिँ देखिएन भन्नुभयो। पक्कै पनि तपाईँले चाहिँ तपाईँको लागि समस्या परिरहँदा अरू भएको विकासहरूले त्यति अर्थ नराख्ने पनि हुनसक्छ, त्यस कारणले नदेख्नु भएको पनि होला। र यो धुलोको चाहिँ समस्या कस्तो छ भने अहिले हाम्रो चाहिँ भाइ बहिनीहरूले बुझ्नुपर्ने एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो हाम्रो जुन राष्ट्रिय राजमार्ग छ त्यो विस्तारको क्रममा छ र सबैतिर खनिरहेको छ, खाल्लाखुल्ली छ। तर यसमा अझ हामीले हाम्रो तर्फबाट सक्दो प्रयास र पहल गरेर ठेकदार पक्षसँग र आयोजनासँग समन्वय गरेर जति सक्यो छिटो हाम्रो ठाउँमा चाहिँ राजधानीबाट निस्किने बित्तिकैको नाका र यहाँ चाहिँ बालबालिकाहरू विद्यालय आवत जावत गर्नुपर्ने पनि यही एउटा मात्रै बाटो छ र यो बाटोको चाहिँ समस्या जति सक्दो छिटो समाधान गरिदिनुपर्छ भनेर चाहिँ यो बाटोलाई चाहिँ पिच गर्ने क्रममा पनि सबैभन्दा पहिला प्राथमिकता राखिदिनु पर्यो भनेर हामीले चाहिँ पटक पटक अनुरोध गर्दै गर्दा 9 बिसीदेखि यता हाम्रो सुरुङ मार्गसम्मको पोइन्टमा चाहिँ अब पिचको काम पनि अगाडि बढिरहेको छ। र यो चाहिँ हामीले वडा कार्यालयले गर्ने, वडाले सञ्चालन गर्ने, मैले अघि भाइ बहिनीहरूलाई भन्दै गर्दा भने कि हाम्रो 3 तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार। सबै योजनाहरू हाम्रो स्थानीय सरकारले हेर्ने हुँदैन र भाइ बहिनीहरूलाई यो कुरा थाहा हुँदैन र केन्द्रीय सरकारले चलाउने योजनाहरू केन्द्रको सरकारले गर्नुपर्ने कामहरू हामीले गर्न सक्दैनौँ र के यो जुन सडकको धुलोको समस्या छ यो चाहिँ केन्द्रको सरकारले गर्नुपर्ने काम भएको हुनाले हामीले त्यसमा सहजीकरण र केही चाहिँ समन्वय मात्र गर्ने हाम्रो भूमिका हुने हुँदा चाहिँ त्यसमा केही समस्याहरू भएको छ।
जस्तै त्यसमा चाहिँ हजुरले स्कुल बसहरू जाने आउने समय मिलाएर पानी छ्याप्ने व्यवस्था गराउन लाउने हजुरहरूले आग्रह गरेर चाहिँ त्यो गर्न सक्ने हो भने चाहिँ हाम्रो बालबालिकाहरू हिँड्दाखेरि विद्यालयको समयमा जाँदा र आउँदाको समयमा चाहिँ धुलो नउड्ने व्यवस्था गराउनलाई हजुरले पहल गर्न सक्नुहुन्छ कि?
हो, त्यसको लागि हामीले पहल गरी पनि रहेछौँ र काहीँ अझै कमी कमजोरी छ भने थप पहल पनि गरौँला। र अर्को चाहिँ जुन यो कम्प्युटर ल्याबको कुरा रश्मिता राणा बहिनी दिल्ली सावित्री स्कुलको उहाँले उठाउनु भयो। कम्प्युटर ल्याबको लागि त्यहाँ पहिल्यै ल्याब बनिसकेको तर बिचमा सञ्चालन नभएर बिग्रिएर समस्या भएको कुराहरू छ र अब फेरि त्यसलाई चाहिँ पुनः सञ्चालन गर्ने र त्यो ल्याबलाई व्यवस्थित तरिकाले नयाँ कम्प्युटरहरू नयाँ तरिकाबाट त्यसलाई सञ्चालन गर्ने गरी चाहिँ केही स्रोतको व्यवस्थापन नगर शिक्षाबाट भइसकेको छ र यो पनि छिटै बन्ने तयारीमा छ, तपाईँहरूलाई थाहा नभएको होला, यो पनि मैले जानकारी गराएँ। र जुन कल्पना खत्री बहिनीको सिँढी पारिपट्टि गाउँमा सिँढी बनाउनु भयो, त्यताबाट आउने भाइ बहिनीहरूलाई एकदम सजिलो भयो र हाम्रोपट्टि पनि बनाउनु पर्यो भन्ने कुरा छ। यो हामीले क्रमिक रूपमा जुन यो गोरेटो बाटोको सुधारको लागि मैले अघि मेरो स्लाइडमा पनि देखाएको थिएँ, गोरेटो बाटोको सुधारको लागि हामीले वडा कार्यालयले जसरी अघि हामी वडा समिति भनेर तपाईँहरूलाई देखायो नि, हामी 5 जनाको वडा समिति र सचिव भनेर देखायो नि, त्यो वडा समितिले म वडा अध्यक्ष निर्वाचित भएर आएपछि पहिलो बैठकले गरेको माइन्युट चाहिँ हाम्रो के हो त भन्दा वडाभित्रको गोरेटो बाटोहरूको चाहिँ सुधार गर्ने भन्ने छ। र त्यो क्रमिक रूपमा यसपालि हामीले 3टा बाटो गऱ्यौँ, गत वर्ष दुईटा जति बाटोहरू गरेका थियौँ र अब आउने वर्ष पनि यसै गरी 2-3टा बाटोहरू क्रमशः गर्दै हाम्रो सीमित साधन स्रोत भएकोले त्यसबाट एकैचोटि सबै गर्न सकिँदैन र हामी क्रमशः गर्दै जाने तयारीमा हामी छौँ। र यो हामी पक्कै पनि वडाको नाकाको रूपमा धेरै बालबालिकाहरू हिँड्ने, धेरै बटुवाहरू हिँड्ने बाटोलाई प्राथमिकता दिँदै क्रमिक रूपमा यो सिँढी बनाउने काम चाहिँ हामी सुधार गर्दै लैजान्छौँ। धन्यवाद।
अब सिमेन्ट फ्याक्ट्रीको कुरा उठाउनु भएको थियो प्रसिद्धि पाठक बहिनीले, त्यो कुरा पनि अलिकति हजुरले भनिदिनुहोस् त। अब ओडाले कसरी सोचिरहेछ त्यसको समन्वय, जस्तै प्रदूषणको कुरा, प्रदूषणबाट फैलिएका रोगका कुराहरू छन्।
हो, हस्, धन्यवाद। र यो सिमेन्ट फ्याक्ट्रीका कुरा चाहिँ कस्तो छ भनेदेखि भाइ बहिनीहरूले बुझ्नुपर्ने, हाम्रो आर्थिक गतिविधि, आर्थिक विकासमा चाहिँ जसरी अरू चिजहरूको योगदान हुन्छ त्यसै गरी चाहिँ हाम्रो उद्योग धन्दा पनि हामीलाई नभई नहुने विषय हो। उद्योग धन्दा पनि हामीलाई चाहिन्छ र उद्योग धन्दा सँगसँगै हामीले चाहिँ प्रदूषणका समस्या, यस्तो धुलो धुवाका समस्याहरू पनि खेप्नु परेको छ र यस्तो धुलो धुवालाई एकदमै न्यूनीकरण गरेर कमभन्दा कम मात्रामा चाहिँ मात्रै धुलो धुवा फाल्ने, प्रदूषण कमभन्दा कम गर्ने गरी उद्योग धन्दाहरूलाई व्यवस्थित गर्नुपर्ने हामीसँग चुनौती छ। र यो उद्योग चाहिँ सिमेन्ट फ्याक्ट्री चाहिँ जुन ठाउँमा राखिएको छ त्यो चाहिँ बस्तीभन्दा अलिक टाढा हुनुपर्ने उद्योग हो र बस्तीको बिचमा चाहिँ यो रहेको छ। र यसमा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो म वडा अध्यक्ष भएको त 2 वर्ष भयो, तर यो उद्योगको चाहिँ स्थापना भएको सुरुवात भएको 62-63 सालदेखि हो र त्योदेखि यहाँसम्म आइपुग्दाखेरि चाहिँ त्यसलाई धेरैचोटि हामीले चाहिँ यस्ता समस्याहरू उठाउने र समाधानका लागि पहलहरू गर्ने पनि गरेका छौँ। विभिन्न तह र तब्काबाट, मबाट मात्रै नभएर मभन्दा माथिल्लो तह र तब्काबाट पनि यो सम्बन्धी कामहरू हुन्छ, तर यो निष्कर्षमा चाहिँ पुग्न सकेको छैन। यसको लागि चाहिँ म वडा अध्यक्ष भइसकेपछि पनि पटक पटक सिमेन्ट फ्याक्ट्रीलाई अघि हामीले वडा कार्यालयमा हुने छलफलहरू भेलाहरू तपाईँहरूलाई देखाएको थियौँ, त्यसै गरी सिमेन्ट फ्याक्ट्रीका व्यक्तिहरूलाई पनि यहाँ बोलाएर हामी यहाँका आम उपभोक्ताहरू, जनसमुदायहरू पनि उपस्थित भएर वडा कार्यालयमा पनि हामीले पटक पटक छलफल गरेका छौँ। र त्यो छलफलपछि गत वर्ष उसले चाहिँ केही धुलो नियन्त्रण गर्ने केही उपकरणहरू पनि जडान गरेको छ, तर त्यसले पनि पूर्ण नियन्त्रण हुन सकेको छैन र यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ र गर्नको लागि हाम्रो तर्फबाट गर्ने प्रयासहरू जारी छ र हामी निरन्तर यसलाई प्रयास गरिरहन्छौँ।
सरलाई धेरै धेरै धन्यवाद। हजुरहरूले जसले प्रश्न सोध्नु भएको थियो हजुरहरूको उत्तर, उहाँले दिनुभएको उत्तर चित्त बुझ्यो हजुरहरूलाई?
नमस्ते, यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई। म श्री दिल्ली सावित्री माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थी सुजन राई हो। अध्यक्षज्यूले भन्नुभयो कम्प्युटर ल्याबको हाम्रो व्यवस्था हुन्छ भन्नुभयो, तर कम्प्युटर शिक्षाको चाहिँ व्यवस्था हुन्छ कि हुँदैन? यो हजुर, यो प्रश्न राखेँ मैले।
ल हस्, धन्यवाद।
म यही डियरवाक धादिङ स्कुलमा कक्षा 10मा अध्ययनरत छात्रा रक्षा पाण्डे हजुर सामु एउटा प्रश्न गर्न चाहन्छु कि हजुरले आफ्नो 5 वर्ष कार्यकालमा बालबच्चा र विद्यार्थीहरूका लागि भनेर के कस्ता योजना बनाउनु भएको छ? के हजुर विश्वस्त हुनुहुन्छ आफ्नो योजना बालबालिकाका लागि पुरा गर्न सक्छु भनेर? धन्यवाद।
म सन्तोषी पाण्डे यही डियरवाक धादिङ स्कुलबाट आएकी विद्यार्थी हुँ। आज मलाई वडा अध्यक्षज्यूलाई हाम्रो यातायातको सुविधा राम्रो छैन, सबै मानिसहरूसँग यातायातको सुविधा हुँदैन, त्यसैले उनीहरूलाई गाह्रो हुन्छ, यो कहिलेसम्म चलिरहन्छ भन्ने प्रश्न थियो।
म जेनिसा गजुरेल, डियरवाक धादिङ स्कुलमा पढ्ने छात्रा। आज म वडा नम्बर 9 को वडा अध्यक्षसँग एउटा प्रश्न राख्न गइरहेको छु। धुनीबेसी नगरपालिकाभित्र कक्षा 1 देखि कक्षा 8 सम्म 100 पूर्णाङ्कका स्थानीय पाठ्यक्रम लागू गरिँदै आएको छ, तर नगरपालिकाले अहिलेसम्म स्थानीय पाठ्यक्रमको पाठ्यपुस्तक निर्माण गरी विद्यार्थी र शिक्षकको हातमा पुर्याउन सकेको छैन, जसको कारण विद्यार्थीहरूको सोही विषयको कारण कक्षा 8 को वार्षिक परीक्षामा अनुत्तीर्ण भएका छन्। शिक्षक र विद्यार्थीमा के पढ्ने र के पढाउने भन्ने अन्यलता सिर्जना भएको छ।
यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ र हाम्रो लागि नगरपालिकाले सो विषयको पाठ्यपुस्तक कहिले उपलब्ध गराउने तयारी भएको छ? धन्यवाद।
हजुरको नाम फेरि भनिदिनुहोस् त एकपल्ट।
जेनिसा गजुरेल।
म ऋतु राणा, डियरवाक धादिङ स्कुल कक्षा 7 को अध्ययनरत छात्रा। आज म वडा अध्यक्षज्यूलाई प्रश्न सोध्नका लागि अनुमति चाहन्छु। हाम्रो यो वडा धुनीबेसी नगरपालिकामा हेल्थ पोस्टहरू त छ, तर यो स्थानमा राम्रो अस्पताल नभएका कारण हाम्रो ज्यान जान लाग्दा पनि हामी काठमाडौँ अस्पतालमा जानुपर्छ। यहाँका मानिसहरू कोही कोही त यातायातका साधनहरूमै आफ्नो ज्यान गुमाउनु परेको छ। म वडा अध्यक्षज्यूलाई यो भन्न चाहन्छु कि हाम्रो यो वडामा एउटा सरकारी अस्पताल भए पनि राखिदिनु पर्यो। धन्यवाद।
हजुरको नाम फेरि पनि भनिदिनुहोस् त एकपल्ट।
ऋतु राणा।
म आशिका राणाको तर्फबाट हार्दिक नमन। म यही धुनबेसी नगरपालिका वडा नम्बर 9 ल्याख्रुङ खेदीमा रहेको श्री दिल्ली सावित्री माध्यमिक विद्यालयमा अध्ययन गर्दै आएको छु। हाम्रो विद्यालयको ग्राउन्डमा ब्लक त बिछाएको छ, तर त्यहाँ कोही व्यक्तिहरू ढुङ्गामा अल्झेर लड्यो भने त्यहाँ उपचार गर्नको लागि फर्स्ट एड बक्स त छ, तर त्यहाँ केही सामग्रीहरू उपलब्ध भएको छैन। त्यो सामग्रीहरू उपलब्ध गराइदिन हुनको लागि हाम्रो वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सहभागी भाइ बहिनीहरूलाई फेरि पनि धन्यवाद। भाइ बहिनीहरूको सक्रिय सहभागिताले चाहिँ आजको कार्यक्रम एकदम जुन हामीले सोचेका थियौँ त्योभन्दा अझ राम्रो रूपमा चाहिँ सफल हुने मैले चाहिँ आश गरेँ। र सुजन राई भाइले चाहिँ कम्प्युटर ल्याब त बनाउँछु भन्नुभयो, शिक्षक चाहिँ हुन्छ कि हुँदैन भन्ने प्रश्न सोध्नु भएको छ। कम्प्युटर शिक्षकको लागि हामीले नगरपालिकाबाट शिक्षक नियुक्ति गर्न हामीले मिल्दैन, त्यो भएको हुनाले यसमा चाहिँ नगरपालिकाले नगर अनुदानमा केही शिक्षकहरू दिने व्यवस्था गरेको छ र कम्प्युटर ल्याबको सञ्चालन पश्चात हाम्रो विद्यालयमा कम्प्युटर शिक्षकको आवश्यकता यदि छ भने त्यहाँ कम्प्युटर पढाउने शिक्षक हुनुहुन्न भने हामी कम्प्युटर शिक्षकको पनि व्यवस्था गर्छौँ।
हल्ला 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 भयो।
त्यसमा तपाईँहरूलाई चाहिँ मैले यो एउटा चाहिँ कम्प्युटर शिक्षकको लागि हामी जसरी पनि त्यो व्यवस्था गर्ने तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्दछु। ल्याबको सञ्चालन भएपछि हामी कम्प्युटर शिक्षक पनि व्यवस्था गर्छौँ। र त्यसै गरी अर्को प्रश्न रक्षा पाण्डे बहिनीले सोध्नु भएको छ, बालबच्चाहरूको लागि चाहिँ 5 वर्षको तपाईँको कार्यकालमा कस्तो योजनाहरू चाहिँ तपाईँहरूले बनाउनु भएको छ र यसमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भनेर एकदम राम्रो प्रश्न तपाईँले सोध्नु भएको छ। यो 2 वर्षको कार्यकाल हाम्रो लगभग सकिसकेको छ। दुईवटा आर्थिक वर्षको चाहिँ बजेट पनि हामीले चाहिँ कार्यान्वयन गरिसक्यौँ। अब हामीसँग 3टा आर्थिक वर्षको कार्यक्रम छ। हामीले सबैभन्दा पहिला चाहिँ बालबालिकाको लागि पहिलो आवश्यकता भनेको गुणस्तरीय शिक्षा प्राप्त हुने विद्यालय हुनुपर्छ। हाम्रो उसमा हाम्रो सरकारी विद्यालयहरूको गुणस्तर चाहिँ त्यति राम्रो छैन भनेर हामीले विद्यालयको लागि धेरै फोकस गरेका छौँ र विद्यालयको भौतिक संरचनादेखि शैक्षिक गुणस्तर वृद्धिमा पहिलो प्राथमिकता हामीले राखेका छौँ भने त्यसै गरी विद्यालय जाने बाटो, विद्यालय जान बालबालिकालाई भएका समस्याहरूको समाधानलाई हामीले चाहिँ दोस्रो प्राथमिकतामा राखेका छौँ। र त्यो अनुसार मैले भने विद्यालयको अगाडि खोलो छ भने खोलो तर्नलाई पुल, विद्यालयको चाहिँ घेराबार छैन भने घेराबार हामीले सेतीदेवी आवीमा घेराबारको लागि बजेट हालेर घेराबार पनि सम्पन्न गऱ्यौँ। त्यसै गरी निशाकोट आवीमा बालबच्चालाई पढ्न पर्याप्त चाहिँ कक्षा कोठा भएन भनेर कक्षा कोठा थप्ने कामहरू गऱ्यौँ। त्यसै गरी चाहिँ शैक्षिक क्षेत्रमा केही न केही भए पनि चाहिँ बालबालिकालाई चाहिँ सहयोग पुगोस् भनेर छात्रवृत्तिको लागि हामीले केही पहलहरू गऱ्यौँ र आफ्नो व्यक्तिगत तौरबाट पनि व्यवस्थाहरू गऱ्यौँ। र यस्तै कार्यक्रमहरू आगामी दिनमा पनि निरन्तर हुन्छ र यसमा अझ थप हुन्छ, घटाउने काम हुँदैन र त्यो चाहिँ तपाईँहरूले देखिने गरी त्यसको अनुभूति गर्न पाउनुहुन्छ भन्ने चाहिँ मैले आश्वस्त पार्न चाहेँ।
जस्तै अझ यसमा जस्तै बाल क्लब गठनको लागि सहजीकरण गरिदिने, केही आवश्यक रकम हामीले विनियोजन गरिदिन सक्ने अथवा खेलकुदको सामग्रीहरू वितरण गर्ने, मैदानहरूलाई केही स्तर उन्नति गर्ने अथवा निर्माण गर्ने त्यस्तो योजनाहरू पनि हजुरले केही बनाउनु भएको थियो?
खेल मैदानको लागि हाम्रो वडामा एउटा खेल मैदान हामीले सामान्य रूपमा तयार गरेका छौँ, त्यसलाई चाहिँ थप सुधार गर्दै लिएर जाने हो। र बाल क्लब हाम्रो वडामा गठन भएको छ, तर बाल क्लबमा चाहिँ कस्तो हुँदो रहेछ भने त्यो बाल क्लब आफै त्यो बाल क्लबका संरक्षकहरू र बाल क्लबमा बस्ने चाहिँ विद्यार्थी भाइ बहिनीहरू सक्रिय भएर चाहिँ त्यसलाई चाहिँ अलिकति चलायमान बनाउनु भयो भने त्यसको लागि चाहिने स्रोतहरूको चाहिँ कमी हुँदैन, त्यसलाई हामी चाहिँ चाहिने आवश्यक सामग्रीहरूको व्यवस्था गर्छौँ। र अर्को चाहिँ यातायातको सुविधाको कुरा सन्तोषी पाण्डे बहिनीले गर्नुभएको छ। यो चाहिँ कस्तो खालको यातायातको सुविधाको कुरा गर्नुभएको ठ्याक्क चाहिँ मैले अलिकति बुझिनँ। हाम्रो जस्तो यो जुन घर हाम्रो यहाँबाट काठमाडौँ जान आउनको लागि चाहिँ यातायातको सुविधा भएन भन्ने हो कि, अथवा चाहिँ हाम्रो वडा कार्यालय नगर कार्यालयतिर हाम्रो चाहिँ जुन त्यो एउटा लोकल बसहरूको सुविधाको कुरा तपाईँहरूले गर्नुभएको, त्यो खालको सुविधाको कुरा गर्नुभएको हो कि कस्तो खालको कुराको सुविधाको कुरा गर्नुभएको हो, त्यो चाहिँ मैले अहिले ठ्याक्कै बुझिनँ। त्यसमा चाहिँ केही बहिनीले प्रश्न पार्न सक्नुहुन्छ भने प्रश्न पारिदिनु भए हुन्थ्यो।
स्कुल आउने जाने बस कि लोकल बस?
स्कुल आउने जाने बसको,
लोकल बस।
लोकल बसहरूको चाहिँ सुविधाको
जस्तै नगर बसको पनि कुरा थियो, हाम्रो धेरै बाटोहरू तपाईँहरूले पिच गरिसक्नु भएको छ।
अब लोकल बसको सुविधाको लागि चाहिँ हाम्रो नगर यातायात गुरु योजना बनेको छ र त्यसको कार्यान्वयनको चरणमा छ र त्यसमा चाहिँ हाम्रो धेरैवटा बाटोहरू हाम्रो नगरपालिकाभित्र भर्खर भर्खर चाहिँ बाटोहरू अलिक व्यवस्थित हुँदै गएको, धेरैवटा बाटोहरू कच्ची अवस्थामै रहेको र नगरपालिकाभित्र चाहिँ बस सञ्चालन गर्न सकिने तत्काल अवस्था नभएकोले बस सञ्चालन नगर यातायात चाहिँ सञ्चालन गर्न सकेको छैन। र यसमा चाहिँ हामीले व्यवसायीहरू, यातायात व्यवसायीहरूसँग सहकार्य गरेर स्थानीय यातायातको चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ नगरपालिकाभरि यो चाहिँ वडाको भन्दा नि नगरपालिकाकोसँग जोडिएको विषय भएको हुनाले नगरपालिकाभरि चाहिँ यातायातको सुविधा पुर्याउनको लागि नगरपालिका नै लागिरहेको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र स्थानीय पाठ्यपुस्तक भएन भन्ने जुन जेनिसा गजुरेल बहिनीको प्रश्न छ, यसमा चाहिँ म के भन्न चाहन्छु भने यहाँ विद्यालयका चाहिँ सर म्यामहरू पनि प्रतिनिधिमूलक रूपमा यहाँ हुनुहुन्छ। हामीले एउटा चाहिँ के पनि गर्न खोजेको हो नगरपालिकाले भने स्थानीय पाठ्यपुस्तक एउटा करिकुलम हामीले बनाएका छौँ, के के पढाउने भनेर। नगरपालिकाको त्यो स्थानीय पाठ्यक्रम बनाउने समितिभित्र म आफू पनि भएको हुनाले त्यसमा अझ केही बढी मलाई जानकारी छ। र स्थानीय पाठ्यक्रममा चाहिँ जुन हामीले चाहिँ करिकुलमहरू बनाएका छौँ, विषय सूचीहरू हामीसँग छ, त्यो भित्र बसेर शिक्षकहरूले नै त्यसमा चाहिँ अलिकति हामीले शिक्षक विद्यार्थीहरूलाई पनि अलिकति एक्टिभ बनाउन खोजेको हो, अलिकति रिसर्च गरेर चाहिँ पढ्ने बानीको विकास होस् भन्ने पनि हामीले चाहिँ तयारी गराउन खोजेको हो। र एउटा कसैले लेखिदिएको पाठ्यपुस्तक उसले आफ्नो आफ्नो पोइन्ट अफ भ्यूबाट आफ्नो थटहरू चाहिँ त्यहाँ व्यक्त गरेर, आफ्नो विचारहरू व्यक्त गरेर व्याख्या गरेर लेखेको हुन्छ र त्यसमा चाहिँ फरकपना आउँदैन। तर स्थानीय पाठ्यक्रम चाहिँ के के पढ्ने भन्ने कुरा चाहिँ हामीले खोजेर सन्दर्भ सामग्रीहरू खोजेर, जस्तो स्थानीय चाहिँ तहको गठन भन्ने चाहिँ त्यहाँ कुनै एउटा टपिक्स हुनसक्छ, त्यो टपिक्सभित्र चाहिँ स्थानीय तहको गठन सम्बन्धी चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरिदिएको छ। यस्तो कुराहरू चाहिँ खोजेर सर मिसहरूले पनि पढाउनु पर्यो र विद्यार्थीहरूले पनि पढ्नु पर्यो भनेर आफै रिसर्च मेथडमा पढ्ने गरी चाहिँ टपिक्सहरू, करिकुलमहरू र त्यसको अङ्क भारहरू छुट्याइएको छ र त्यो अनुसार पढाउने गरी चाहिँ हामीले प्रयास गरेको हो। र
एउटा किताब त केही न केही त दिनु पर्ला भनेर उहाँले केही
त्यसमा चाहिँ हामीले तपाईँहरूलाई भनेको सन्दर्भ सामग्रीहरू प्रयोग गरेर चाहिँ पढ्ने गरी चाहिँ यसलाई विकास गर्न खोजिएको हो। र एउटा आफै चाहिँ त हामी चाहिँ खोजेर खोजमूलक शिक्षाको लागि चाहिँ यो चाहिँ एउटा सहायक होस् भनेर पनि त्यसलाई चाहिँ हामीले तयार गरिएको हो। र त्यसमा सन्दर्भ सामग्रीहरू केही हामीले आफूले खोजेर लिनुपर्ने हुन्छ र केही थप सन्दर्भ सामग्रीहरू नगरपालिकाको शिक्षा शाखाले बनाउँदैछ र त्यो केही समयमै तपाईँहरूले प्राप्त गर्नुहुन्छ। र अर्को चाहिँ हाम्रो हेल्थ पोस्ट छ, अस्पताल छैन भन्ने चाहिँ हाम्रो नानीको नाम के,
ऋतु
ऋतु राणा, ऋतु बहिनीको प्रश्न थियो। र यो हेल्थ पोस्ट छ, अस्पताल छैन भन्ने कुरा छ। हाम्रो नगरपालिकाभित्र नै अहिले वडामा मात्रै होइन, हाम्रो वडामा आधारभूत स्वास्थ्य केन्द्र छ, नगरपालिकामा चाहिँ स्वास्थ्य केन्द्र छ र नगर हस्पिटल हाम्रो चाहिँ नगरपालिकामा 15 बेडको अस्पताल निर्माणाधीन चरणमा छ। त्यो चाहिँ खानीखोलामा नौबिसेमा बन्दैछ, खानीखोला र नौबिसेको बिचमा। र त्यो अस्पताल बनिसकेपछि हामीहरू नगरवासीहरूले त्यहाँबाट सुविधा लिन सक्छौँ। र अहिले तत्कालको लागि चाहिँ हाम्रो नगरपालिकाभित्र नै अस्पताल नभएको हुनाले वडाले मात्रै आफ्नै साधन स्रोतले आफ्नै प्रयासबाट चाहिँ अस्पताल बनाउन सकिँदैन र 15 बेडको नगर अस्पताल चाहिँ निर्माण भइरहेको अवस्थामा छ भनेर मैले चाहिँ जानकारी गराउन चाहेँ। र जुन आशिका राणा बहिनीले दिल्ली सावित्री स्कुलमा फर्स्ट एड बक्स छ तर सामान छैन भन्ने कुरा राख्नु भएको छ, त्यो सामग्रीको त्यही केही समयमै हामी व्यवस्था मिलाउँला।
ल धन्यवाद। अब कसले सोध्नु?
म सुकृता कुँवर धादिङ स्कुलमा अध्ययनरत छात्रा हुँ। कक्षा 6मा पढ्ने एक विद्यार्थी। म सुकृता कुँवर।
हजुरको नाम पनि भन्नुहोस् त। सुकृता।
आज म वडा अध्यक्षज्यूलाई प्रश्न सोध्नका लागि अनुमति चाहन्छु।
मेरो प्रश्न रहेको छ, यहाँ कतिपय मानिसहरूलाई रोजगारी सेवा उपलब्ध छैन, यसमा वडा अध्यक्षज्यूको भूमिका के छ त भन्ने मलाई प्रश्न पारिदिनु पर्यो। धन्यवाद।
परिचय अघि नै दिइसकेँ। जब हामी कतै जान लाग्छौँ, हामी विद्यालय नै आउन किन नहोस्, हामी जब बाटो काटिरहेको हुन्छौँ तब गाडीहरू एकदमै हुत्तिएर आइरहेको हुन्छ। हामीलाई बाटो काट्न पनि डर भइसक्यो। जब हामी कतै गएर आउँछौँ भने पनि गाडीहरू यो जुन अहिले रोड बनिरहेको छ त्यति बेला पनि उनीहरू हुत्तिएर आइरहेको हुन्छन्। अनि केही भयो भने त्यो जे पनि त हुन त ठुलो गाडीकै दोष आउँछ होइन, अब त्यो कसको दोष हुन्छ त्यो भन्ने कुरा त हाम्रो त्यो हामीलाई परेको कुरा होइन। तर अहिले बाटो बनाउँदा त यसरी हिँड्छ भने साधनहरू भोलि पर्सि यो बाटो बनिसकेपछि कसरी हिँड्ला भन्ने मेरो प्रश्न रहेको छ। र हजुरले सक्नुहुन्छ भने हाम्रो यस नगरपालिकामा एउटा जेब्रा क्रसिङ हुनु पर्यो भन्ने मेरो प्रश्न हो। धन्यवाद।
आदरणीय वडा अध्यक्षज्यू तथा यहाँ उपस्थित हुनुभएका सदस्यहरू र मेरा साथीहरूलाई न्यानो अभिवादन। मेरो नाम अञ्जली शाही हो। म श्री दिल्ली सावित्री माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययन गर्दै आइरहेकी छु। हाम्रो विद्यालयमा क्यान्टिनको व्यवस्थापन भएको छैन र हाम्रो साना साना भाइबहिनीहरूले बाहिरको खानेकुरा खाएका कारण उनीहरूको स्वास्थ्यमा नराम्रो असरहरू परिरहेका छन्। त्यसैले हाम्रो विद्यालयमा एउटा सानो क्यान्टिन बनाइदिनु हुन हार्दिक अनुरोध।
सम्पूर्णमा नमस्कार। मेरो नाम परामर्श पाण्डे हो। म यहीँ नजिकको देवार धादिङ स्कुलबाट आएको हो। म कक्षा 9 अध्ययन गर्ने एक छात्र हो। यस कार्यक्रमको आयोजक समक्ष मेरो प्रश्न रहेको छ, तपाईँको हाम्रो वडामा रहेको सरकारी र निजी विद्यालयको शैक्षिक गुणस्तर बढाउन के कस्तो योजना बनाउनु भएको छ? यही हो मेरो प्रश्न। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण सबैमा म जेनिसा राईको तर्फबाट नमस्कार। नमस्कार, म श्री दिल्ली सावित्री माध्यमिक विद्यालयको कक्षा 9मा अध्ययन गर्ने छात्रा हुँ। म आज वडा अध्यक्षज्यूलाई केही प्रश्न राख्न जाँदैछु। मेरो प्रश्न यस प्रकार छ। हाम्रो विद्यालयमा साइन्स ल्याब त छ, तर राम्रो राम्रो व्यवस्थित छैन। साइन्स ल्याबमा सामानहरू नभएको कारणले हामीले त्यहाँ अध्ययन गर्न पाइरहेको छैनौँ। हजुरले हाम्रो विद्यालयको लागि सामानहरू व्यवस्थित गरिदिन विनम्र आशा गर्दछु।
अध्यक्षज्यू, म ओस्कार पाण्डे, डियरवाक धादिङ स्कुलबाट। आज म यहाँहरू सामु एक प्रश्न लिएर उपस्थित भइसकेको छु र त्यो प्रश्न रहेको छ कि आजभोलि स्कुलका विद्यार्थीहरू कुलतको शिकार भएको सुन्नमा आएको छ। यसको लागि तपाईँले के कस्ता कार्यक्रमहरू आयोजना गर्नुभएको छ त? प्रश्न पारिदिनुहोस्। धन्यवाद।
भर्खरै मेरो परिचय त दिइसकेँ र अब यसमा म भन्न चाहन्छु खेलहरूले विद्यार्थीहरूको शारीरिक तथा मानसिक विकास र मिलेर काम गर्ने बानीको विकास गर्न मद्दत गर्दछ। तर यस विद्यालय श्री दिल्ली सावित्री माध्यमिक विद्यालयमा खेल सामग्री अभावको कारण खेल अभ्यास गर्न पनि पाएका छैनौँ। जस्तै भलिबल र फुटबलको जर्सी र बलहरूको अभावको कारण र गुरुको अभावको कारण भएका यस खेल सामग्रीको व्यवस्था मिलाइदिनु हुन हजुरले के कस्तो भूमिका खेल्न सक्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। फेरि एकपटक हामीले यहाँ अहिले धेरै किसिमका प्रश्नहरू चाहिँ तपाईँहरूले सोध्नु भएको छ। केही प्रश्नहरू चाहिँ हाम्रो कार्यक्षेत्रसँग सम्बन्धित छ र केही प्रश्नहरू चाहिँ हाम्रो कार्यक्षेत्रभन्दा अलिकति माथिल्लो तहले गर्नुपर्ने कुराहरू पनि छ। जस्तो रोजगारी संस्कृता सुकृता कुँवर बहिनीले रोजगारीको कुरा उठाउनु भएको छ। रोजगारी उपलब्ध गराउने भनेको चाहिँ अहिले हाम्रो यो राष्ट्रिय समस्या भएको छ। हाम्रो सबै जनशक्ति चाहिँ 12 कक्षा पढेपछि विदेशी नै, देशमा रोजगारीको अवसर छैन, उच्च शिक्षाको लागि चाहिँ राम्रो अवसर छैन भन्ने लगायतका समस्याहरू देखेर चाहिँ विदेशी नै जुन ट्रेन्ड बढेको छ, यो चाहिँ हाम्रो राष्ट्रिय समस्या नै छ। र धुनीबेसी नगरपालिका काठमाडौँसँग नजिक भएको नगरपालिका भएको हुनाले हामी चाहिँ 9-10 कक्षा पढिसकेपछि रोजगारीकै सिलसिलामा, उच्च शिक्षा अध्ययनकै सिलसिलामा काठमाडौँ जाने र काठमाडौँमै केही सानोतिनो काम गर्ने र त्यसपछि थप आफ्नो अध्ययनलाई अगाडि बढाउने चाहिँ हाम्रो यहाँको चलन रहेको छ। र स्थानीय स्तरमै रोजगारी उपलब्ध भयो भनेदेखि चाहिँ त्यस्ता व्यक्तिहरू हाम्रो यहीँ रोकिन्थे भन्ने चाहिँ चिन्ताले चाहिँ यो प्रश्न सोधेको जस्तो मलाई लाग्यो। र स्थानीय स्तरमा हाम्रो चाहिँ नगरपालिकाले कृषि क्षेत्रलाई अलि बढी प्राथमिकतामा राखेर चाहिँ कामहरू गरेको छ र त्यसमा चाहिँ स्वरोजगार सिर्जना हुने अवसरहरूको चाहिँ अहिले अवस्था छ भने अन्य ठुला त्यस्ता उद्योगहरू र ठुला रोजगारी उपलब्ध गराउने सङ्घ संस्थाहरू हाम्रो नगरपालिकाभित्र अहिले छैन। र भविष्यमा चाहिँ हामीले कुनै नीतिगत व्यवस्था गरेर रोजगारीको चाहिँ सिर्जना गर्ने खालको कामहरू गर्नुपर्छ। प्रश्नको लागि चाहिँ बहिनीलाई धेरै धन्यवाद। र अर्को चाहिँ जेब्रा क्रसिङको कुरा उठाउनु भएको थियो, सडक सुरक्षाको कुरा उठाउनु भएको थियो।
सडक सुरक्षाको कुरा हाम्रो धेरै हाइवे चाहिँ बाटो छ।
यो चाहिँ हाम्रो सुरक्षासँग सम्बन्धित कुरा, यो ट्राफिक प्रहरी, नेपाल प्रहरी र हाम्रो समन्वयमा हुने काम भएको हुनाले यसमा चाहिँ हाम्रो यो राजमार्ग विस्तारपछि अझ सवारी साधनको गति बढ्ने र त्यसले दुर्घटनाहरू निम्त्याउने सम्भावना हुन्छ भनेर जुन चिन्ता व्यक्त गर्नुभयो त्यसको लागि धेरै धन्यवाद। र त्यसमा चाहिँ हामीले चाहिँ सुरक्षाका चाहिँ सावधानी कसरी अपनाउन सकिन्छ र ठाउँ ठाउँमा जेब्रा क्रसिङको व्यवस्था गरेर त्यहाँ चाहिँ गाडीको चाहिँ हाम्रो चाहिँ यो बाटोमा गुड्ने यो जुन बस्तीको अलि बाक्लो बस्ती भएको एरियामा, बजार एरियामा गुड्ने गाडीहरूको गतिलाई चाहिँ सीमित गरेर चाहिँ त्यसलाई हामीले सुरक्षाका चाहिँ उपायहरू अपनाउने चाहिँ हामी प्रयास गर्नेछौँ। र यसमा चाहिँ हामी नेपाल प्रहरी र ट्राफिक प्रहरीको पनि हामी चाहिँ समन्वय गरेर सहयोग लिनेछौँ। त्यसै गरी अञ्जली साई बहिनीले चाहिँ क्यान्टिनको व्यवस्था छैन भन्नुभएको छ। विद्यालय सबै ठाउँमा क्यान्टिनको व्यवस्था छैन, त्यो कुरा सही हो। र तर नगरपालिकाले र नेपाल सरकारले नीतिगत रूपमा के व्यवस्था गरेको छ भने 1 देखि 5 कक्षासम्म चाहिँ दिवा खाजाको व्यवस्था विद्यालयमै गरेको छ। र त्यो दिवा खाजाको सुविधा चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँको विद्यालयमा पनि छ होला, छ नि छैन? दिवा खाजाको व्यवस्था चाहिँ विद्यालयमा हामीले 1 देखि 5 कक्षासम्म निःशुल्क दिवा खाजाको व्यवस्था चाहिँ छ। र 5 कक्षादेखि माथि पनि नगरपालिकाले चाहिँ बाहिरको बजारको खानेकुरा अस्वस्थ हुने र मानसिक र शारीरिक विकासमा चाहिँ त्यसले समस्या सिर्जना गर्ने भएको कारणले नगरपालिकाले नै एउटा चाहिँ प्रत्येक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई टिफिन बक्स उपलब्ध गराएर चाहिँ घरबाट खाजा लिएर आउने गरी व्यवस्था गरेको छ। र त्यो टिफिन बक्सको चाहिँ वितरण नियमित भइरहेको छ र यसपालि पनि त्यो कार्यक्रमहरू चाहिँ आउँदै होला। र त्यो टिफिन बक्समा चाहिँ हामीले घरकै खानेकुरा लिएर आएर खाने गऱ्यो भने चाहिँ हाम्रो चाहिँ स्वास्थ्यको हिसाबले पनि राम्रो हुन्छ। र म क्यान्टिनको खानेकुरा त्यो पनि पैसा तिर्नुपर्छ र त्यसमा भन्दा चाहिँ आफ्नो घरबाटै लिएर आउने कुरामा चाहिँ प्रोत्साहित हुन म अनुरोध गर्दछु। र 1 देखि 5 कक्षासम्मका साना भाइ बहिनीहरूलाई चाहिँ निःशुल्क खाजाको व्यवस्था ECD class र 5 कक्षासम्मका भाइ बहिनीहरूलाई निःशुल्क खाजाको व्यवस्था भएको जानकारी मैले गराउन चाहेँ। र अर्को चाहिँ सरकारी र निजी विद्यालयको शैक्षिक गुणस्तरमा सुधार गर्न तपाईले के भूमिका खेल्न सक्नुहुन्छ भनेर परामर्श पाण्डे भाइले सोध्नुभएको प्रश्नमा चाहिँ म आफै पनि धुनीबेसी नगरपालिकाको शिक्षा समितिमा सामाजिक विकास समितिको संयोजक पनि भएको र वडा अध्यक्ष भएको र शिक्षा क्षेत्रमा आफैले काम गरेको एउटा अनुभव पनि भएको नाताले धुनीबेसी नगरपालिका भरिकै, हाम्रो वडाको मात्र होइन कि धुनीबेसी नगरपालिकाभरिकै सामुदायिक विद्यालयहरू, विशेष गरी हामीले चाहिँ सामुदायिक विद्यालयहरू हेर्छौँ, निजी विद्यालयहरू चाहिँ आफ्नै छुट्टै व्यवस्थापन हुने, आफ्नै छुट्टै खर्च, छुट्टै सञ्चालन हुने, त्यसलाई हामीले नियमन मात्रै गर्ने निकाय हामी भएकोले सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरको सुधारको लागि चाहिँ नीतिगत रूपमा नै हामी लागिरहेका छौँ। र धुनीबेसी नगरपालिकाभरिकै शैक्षिक विकासको लागि म चाहिँ सामाजिक विकास समितिको संयोजक भइसकेपछि धुनीबेसी नगरपालिकाको शिक्षा ऐन बनाउने, यसै गरी स्थानीय पाठ्यक्रम जुन अघि तपाईँहरूले प्रश्न गर्नुभयो त्यो स्थानीय पाठ्यक्रम बनाएर लागू गर्ने र विद्यालयहरूमा चाहिँ प्रहको चाहिँ तह अनुसारको विद्यालयमा सोही तह अनुसारको चाहिँ शिक्षकहरू पठाएर प्रहहरूको व्यवस्थापन गर्ने कामहरू गर्दै केही हिजोको दिनभन्दा केही नयाँ सुधारका कामहरू अघि बढिसकेका छन् र यो निरन्तर अगाडि बढ्दै जानेछ। र केही समयमा विद्यालयमा तपाईँहरूलाई पनि थाहा छ शैक्षिक क्षेत्रमा तुरुन्तै सुधार देखिँदैन, केही समय लाग्छ र आउँदा दिनहरूमा चाहिँ हाम्रो सामुदायिक विद्यालयहरूको पनि शैक्षिक गुणस्तर चाहिँ अवश्य सुधार हुँदै जानेछ भन्ने म विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। र जेनिसा बहिनीको साइन्स ल्याबको कुरा जुन छ, साइन्स ल्याब त्यहाँ भर्खरै बनेको छ र त्यसमा व्यवस्थित छैन भन्ने कुरा आएको छ। व्यवस्थित छैन भने के समस्या हो, त्यहाँ विद्यालयको व्यवस्थापनसँग बसेर के गर्नुपर्ने त्यसमा पनि हामी चाहिँ समाधानको प्रयास गर्नेछौँ। र ओस्कार पाण्डे भाइले सोध्नुभएको कुलतको शिकार भएका छन् भाइ बहिनीहरू भन्ने कुरा जुन आएको छ, यसमा चाहिँ विद्यालय, हामी सामाजिक कार्य गर्ने र जिम्मेवारीमा रहेका व्यक्तिहरू र अभिभावकहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ र विद्यार्थी भाइ बहिनीहरूलाई, सानसाना बालबालिकाहरूलाई मनोपरामर्श कक्षाको व्यवस्था गरेर विद्यालयमै चाहिँ शिक्षक शिक्षिकाहरूबाट चाहिँ काउन्सिलिङहरू गरेर यस्ता कुलतबाट चाहिँ अलग गराउने र यस्ता कुलतमा लागिसकेका विद्यार्थी भाइ बहिनीहरू बालबालिकाहरू छन् भने उनीहरूको पनि चाहिँ काउन्सिलिङ गरेर सुधार गराउने हामी योजना गर्छौँ। हामी यो योजनाहरू बनाउँदैछौँ। धन्यवाद।
यो कुलतको कुरालाई चाहिँ अलि बढी हामीले जस्तै जनचेतनाको कार्यक्रमहरू अरू मार्फत चाहिँ उहाँले म हजुरले यता ध्यान आकर्षण गराएँ।
देखेर होइन कि नदेखेर हो, त्यो तपाईँले देखेर कसैले गरेको छैन नि।
जस्तै विद्यालयमा हामीले स्थानीय पाठ्यक्रमहरूमा अरूमा पनि हाम्रो स्थानीय क्षेत्रमा कुलतमा फस्न सक्ने सम्भावित जुन उमेर समूहहरू हुन्छ उहाँहरूलाई जनचेतनामूलक अथवा केही जानकारीमूलक विषयवस्तुहरू समेट्ने त्यो हिसाबले पनि उहाँले केही कुरा उठाउनु भएको जस्तो लाग्छ।
हो,
यो चाहिँ नितान्त हामीले अहिलेसम्म नगरको नीति कार्यक्रममा पनि समावेश नभएको विषय चाहिँ उठ्या भएर यसलाई थप अलिकति हजुरले।
यो यसलाई चाहिँ तपाईँको जुन तपाईँको प्रश्न छ त्यसलाई चाहिँ सम्बोधन गर्नलाई धुनुबेसी नगरपालिकाको महिला तथा बालबालिका शाखाबाट अब हामी नयाँ बजेट निर्माण गर्ने चरणमा पनि छौँ। त्यस्ता खालका कार्यक्रमहरू राखेर अगाडि बढाउनको लागि मैले चाहिँ कुराहरू अगाडि लिएर जाने प्रतिबद्धता व्यक्त गर्दछु।
हस्, ल हजुरहरूसँग केही प्रश्न छ त अब बाँकी योभन्दा हामीले छलफल गरेका?
विषयमा चाहिँ हाम्रो धुनीबेसी नगरपालिकाको शिक्षा युवा तथा खेलकुद शाखाले पनि अहिले भर्खरै तपाईँहरूलाई म के जानकारी गराउँछु भने भर्खरै दुईटा खेल प्रशिक्षकहरू, एउटा फुटबलको र एउटा करातेको नियुक्त गरेको छ र त्यो चाहिँ रोटेसनको आधारमा सबै विद्यालयहरूमा गएर त्यो खेल प्रशिक्षकले खेलकुदको चाहिँ शिक्षा तपाईँहरूलाई विद्यालयमा आएर दिनुहुन्छ र तपाईँहरूको विद्यालयले त्यो प्रस्ताव चाहिँ नगरपालिकामा पठाउनु पर्ने हुन्छ र त्यसको लागि व्यवस्थापन समितिसँग बसेर हामी कुरा गरेर काम अगाडि बढाउँछौँ र केही आवश्यक खेल सामग्रीहरूको व्यवस्थापनको लागि के गर्न सकिन्छ हामी वडाको तर्फबाट पनि प्रयास गर्छौँ।
हाम्रो विद्यालयमा देवा खाजा त दिनुभएको छ, तर हाम्रो स्कुलको भाइ बहिनीहरूलाई देवा खाजा बसेर खानलाई धेरै अप्ठ्यारो भएको छ। यस्तो चर्को घाममा उभि उभि खानुपर्छ, पानी परेको बेला न बस्ने ठाउँ छ, उभि उभि पानीमा रुझी रुझी खाजा खानुपर्छ। त्यसैले ट्रस हालेर व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्दछु।
खाजा खाने ठाउँ भएन भनेर त्यहाँ चाहिँ अहिले भर्खरै विद्यालय व्यवस्थापन समिति र हामीले मिलेर एउटा प्रस्ताव चाहिँ पेस गरेका छौँ। त्यसको लागि केही बजेटको व्यवस्थापन तत्काल भयो भने केही समयमा त्यो पनि बहिनीले सोधेको कुरा चाहिँ हामीले आफैले महसुस गरेर त्यसलाई अगाडि बढाइसकेका छौँ।
ल धन्यवाद सर।
समयमा सेनिटरी प्याड्सहरू त हामीलाई दिनुहुन्छ, तैपनि त्यो लास्टै पातलो र त्यो हामीले जुन हामीले प्याड चेन्ज त 6 घन्टामा गर्नुपर्छ, त्यो लास्टै पातलो भएको कारणले हामीलाई सेनिटरी प्याड्सको पनि धेरै महत्त्व परेको छ। हजुरले यसको बारेमा के कस्तो भूमिका निर्वाह गर्नुहुन्छ? धन्यवाद।
नगरपालिकाले खरिद गरेर विद्यालयहरूलाई दिने भएको हुनाले यसो गुणस्तरको कुरामा चाहिँ प्रश्न आयो र यो खरिद गर्ने प्रक्रियामा जहाँबाट खरिद हुन्छ त्यसमा चाहिँ यो गुणस्तरको चाहिँ खरिद गर्नु पर्यो भनेर चाहिँ हामीले पहल गरेर त्यो गुणस्तरको खरिद गर्ने व्यवस्था आगामी दिनमा हामी मिलाउँछौँ।
नमस्कार, मेरो नाम विष्णु राणा हो। म यहीँ डियरवाक धादिङ स्कुल कक्षा 6 मा अध्ययन गर्ने छात्र हुँ। म आज वडा नम्बर 9 को वडा अध्यक्षज्यूलाई केही प्रश्न सोध्ने गइरहेको छु। मेरो प्रश्न रहेको छ, यहाँ हाम्रो गाउँको बाटोको हालत धेरै नराम्रो छ। यसले गर्दा विद्यार्थीहरूलाई ठेस लाग्ने, कहिले साना चोटपटकहरू पनि लाग्ने गर्छ। यही भन्दै तपाईँ कहिले हाम्रो गाउँको बाटोलाई पिच गर्नुहुन्छ भन्दै मेरो
कुन ठाउँको बाटो भन्नुहोस् त?
हाम्रो टाइल घर र हाम्रो टाइल घरको बाटोलाई कहिले पिच गर्नुहुन्छ भन्दै मेरो शब्द टुङ्गाउन चाहे। धन्यवाद।
यहाँका मानिसहरू कुलतमा लागेर मानिसहरूले रक्सी खाएर आफ्नो घरका सदस्यहरूलाई कुट्ने, आफूलाई वा आफ्ना छोराछोरीलाई केही किनिदिन्छु भन्दा पनि नपाउने अवस्था आइसकेको छ। पानी पिउनको लागि बोतल पनि नकिनिदिने। म वडा अध्यक्षलाई यो भन्न चाहन्छु कि यहाँ भएका सबै धुम्रपान पाइने
एकछिन है त, उहाँहरूको कुरा सुनिदिनु न है।
यहाँ म वडा अध्यक्षलाई यो भन्न चाहन्छु कि यहाँ भएका सबै धुम्रपान पाइने पसलहरू बन्दी गराउनु पर्यो।
फेरि पनि प्रश्न गर्न चाहन्छु कि विद्यार्थीहरूलाई आत्मनिर्भर बनाउन, विद्यार्थीहरूको विकास गर्नका लागि हाम्रो वडा नम्बर 9 ले विद्यार्थीहरूका लागि भनेर विभिन्न कार्यक्रमहरू किन सञ्चालन गरिरहेको छैन, हामीलाई प्रश्न पारिदिनुहोस्।
जस्तै के के कार्यक्रम चाहिँ सञ्चालन गर्नु पर्यो भन्नुहोस् त?
अब वाद विवाद प्रतियोगिता, वडा नम्बर 9 भित्रै वाद विवाद प्रतियोगिता अनि क्विज कम्पिटिसन, स्पिच कम्पिटिसन, अतिरिक्त क्रियाकलापहरू किन वडा नम्बर 9 भित्र नै भइरहेको छैन? वडा नम्बर 9का अध्यक्षलाई प्रश्न गर्न चाहन्छु।
हाम्रै गाउँको किसानहरूले पनि आफ्नो उत्पादन बेच्नको लागि भनेर कालीमाटीसम्म दिनका दिन धौधौ गरिरहनु परेको छ। वडा अध्यक्षज्यूले बजार व्यवस्थापनका लागि के के कुरा नीति नियमहरू बनाउनु भएको छ त? किसानहरूलाई के के सहज कुराहरू अझ किसानहरूको लागि हुने, किसानहरूलाई सहज हुनको लागि के के कुराहरू गर्नुभएको छ त? धन्यवाद।
बेसी नगरपालिकाभित्रका विद्यालयहरूमा शैक्षिक सुधार ल्याउन तपाईँको तर्फबाट के कस्तो पहल कदमी भइरहेको छ?
अघि आइसक्यो त निजी र सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरको।
मेरो नाम शिरीष राणा। म श्री दिल्ली सावित्री माध्यमिक विद्यालयमा अध्ययन गर्छु।
कति क्लासमा हुनुहुन्छ?
म कक्षा 8मा कक्षा 9मा पढ्छु। हाम्रो विद्यालयमा कुनै कार्यक्रम भएको बेला भाइ बहिनी तथा दाइ दिदीहरूले बिना शिक्षकको नृत्य सिकिरहनु भएको छ। त्यसैले डान्स टिचरको लागि डान्स टिचरको व्यवस्था मिलाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यति धेरै हामीले आफ्नो कुरा थाहा पाउनु पायौँ, आफै भित्रको कुरा थाहा पाउनु पायौँ, यो भएर पनि यो कार्यक्रम प्रभावकारी भयो जस्तो लाग्छ मलाई पनि। अब हजुरले दिनुपर्ने उत्तरहरू चाहिँ यसमा पहिला सक्यौँ त।
हस्, धन्यवाद। सहभागिता देखेर म एकदमै खुसी भएको छु र आगामी दिनमा अझ यस्तो कार्यक्रमहरू गर्न मलाई हौसला प्राप्त भएको छ र धेरै कुराहरू मैले बताइसकेकै कुराहरू आएको छ र केही थप प्रश्नहरू चाहिँ पहिलाकै सहभागी विद्यार्थी भाइ बहिनीहरूले सोध्नु भएको छ। एउटा चाहिँ नयाँ सहभागीले सोध्नु भएको प्रश्नको म उत्तर दिइहाल्छु। सबैभन्दा पहिला यो जुन डान्स टिचरको कुरा श्रीश राणा भाइले गर्नुभएको छ, यो इसिए एक्टिभिटिजभित्र पर्ने कुरा हो र इसिए टिचरहरू चाहिँ विद्यालयहरूमा चाहिँ एउटा रोटेसनको आधारमा पठाउने भनेर नगरपालिकाले नियुक्त गरेर पठाउने क्रममै छ र डान्समा पनि फोकस गरेर जुन तपाईँले सोध्नु भएको छ त्यो चाहिँ पार्ट टाइम टिचर हो। र यस्ता एउटा कुरा चाहिँ के पनि हुन्छ भने विद्यालयमा हुने अतिरिक्त कक्षाहरू र अतिरिक्त क्रियाकलापहरूमा चाहिँ हामी विद्यार्थी र अभिभावकहरूको पनि त्यत्तिकै सहभागिता हुनुपर्छ र त्यो सहभागिताबाट चाहिँ विद्यालयले आफ्नै साधन स्रोतबाट पनि व्यवस्थापन गर्दै जानुपर्ने हुन्छ। सबै चाहिँ विद्यालयलाई नगरपालिकाहरूले मात्रै सबै खालका इसिए टिचरहरू दिन चाहिँ अहिले हाम्रो आर्थिक अवस्था दिन सक्दा त एकदमै राम्रो हो, तर हाम्रो विद्यालयको सबै विद्यालयहरूलाई सबै खालका इसिए टिचरहरू दिन सक्ने अवस्थामा नगरपालिकाको आर्थिक स्रोत छैन। तर पनि केही खेलकुदका शिक्षकहरू चाहिँ उपलब्ध गराउने गरी सुरु गरिसकेको छ र आगामी दिनमा तपाईँले भनेको जस्तै डान्स टिचरको लागि पनि केही व्यवस्था गर्ने चाहिँ क्रममा नगरपालिका छ। र जुन इसिए एक्टिभिटिज वडाले आफ्नो वडाभित्रको विद्यालयहरूलाई समेटेर किन गर्न सकेन भन्ने चाहिँ जुन प्रश्न आएको छ, एक त हाम्रो वडाभित्र विद्यालयहरूको सङ्ख्या नै कम, वडाभित्र मात्रै गर्दाखेरि हाम्रो चाहिँ माध्यमिक तहको जम्मा 2टा विद्यालय छ र आधारभूत तहको चाहिँ हामीसँग 4वटा विद्यालय छ। त्यो भएको हुनाले विद्यालयको सङ्ख्या कम भएको र प्रतिस्पर्धात्मक हिसाबले पनि कार्यक्रमहरू गर्न चाहिँ अलिकति समस्या भएको हुनाले हामीले गर्न सकिरहेका छैनौँ। र आगामी दिनमा यस्तो खालको जुन अहिले चाहिँ बहिनीले सोधेको जुन यस विद्यालयभित्रै यस्ता कार्यक्रमहरू चाहिँ वडाभित्रै होस् भन्ने जुन अपेक्षा छ, त्यो हामी आगामी दिनमा यो आर्थिक वर्षमा अब आउँदै गरेको आर्थिक वर्षमा चाहिँ विद्यालयहरूको चाहिँ केही जस्तो नगरपालिकाले राष्ट्रपति रनिङ सिल्ड भनेर चाहिँ एउटा वर्षको एकचोटि खेलकुदका विभिन्न इभेन्टहरू समावेश गरेर कार्यक्रमहरू गर्ने गर्छ र त्यसमा हाम्रो वडाको पनि त्यो सहभागिता सबै विद्यालयहरूले गर्ने गर्छन् र वडाभित्रै पनि यस्ता सानातिना खेलकुदका गतिविधिहरू र अन्य अन्य खालका चाहिँ इसिए एक्टिभिटिजका गतिविधिहरू गर्नको लागि चाहिँ हामी प्रयास गर्नेछौँ। र अर्को चाहिँ एउटा किसानहरूले आफ्नो उत्पादन बेच्न चाहिँ काठमाडौँ जानु पर्यो, हाम्रो यहीँ चाहिँ उपभोग हुने बिक्री वितरण हुने अवस्था भएन भन्ने जुन प्रश्न सोध्नु भएको छ, हाम्रो नजिकको चाहिँ अहिलेको बजार काठमाडौँ नै हो र त्यहाँ चाहिँ हाम्रो उपभोक्ताहरूको सङ्ख्या पनि चाहिँ सबैभन्दा बढी भएको र देशभरिकै यस्ता कृषि उपजहरू चाहिँ उत्पादन भएर बिक्री हुने ठाउँ चाहिँ काठमाडौँ भएकोले हामीले काठमाडौँ नै लैजानुपर्ने अवस्था छ। र हाम्रो यहाँ चाहिँ उत्पादन गर्ने सङ्ख्या धेरै छ र उपभोग गर्ने हामी खरिद गरेर खाने चाहिँ एकदमै कम छौँ। त्यो भएको हुनाले यहाँ चाहिँ हाम्रो बजार विस्तार हुन सकेको छैन। तर कलेक्सन सेन्टरको रूपमा किनेर त्यहाँबाट फेरि काठमाडौँ लिएर गएर बेच्ने गरी हाम्रो धार्केमा पनि तरकारी बजार चाहिँ छ र त्यस्तै खालको चाहिँ अब बजार विकास गर्नको लागि हाम्रो नगरपालिकाले किसानहरूसँग चाहिँ एउटा न्यूनतम मूल्यमा यहीँ खरिद गरेर चाहिँ ठाउँमा बजारमा पुर्याउने खालको चाहिँ कार्यक्रम बनाउनको लागि मैले पनि मेरो तर्फबाट पनि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दै सहभागिताको लागि तपाईहरू सबै भाइ बहिनीहरूलाई धन्यवाद। र एउटा शैक्षिक गुणस्तरको कुरा बहिनीले सोध्नुभयो र मैले अघि नै पनि बताइसकेको थिएँ। हामीले नगरपालिकाबाट चाहिँ यो सामुदायिक विद्यालयहरूको शैक्षिक सुधारको लागि विभिन्न योजनाहरू मैले अघि भनिसकेको छु। त्यो योजनाहरू चाहिँ अगाडि लिएर आइरहेको छ र त्यसको चाहिँ कार्यक्रम कार्यान्वयन केही हदसम्म अगाडि गइ पनि सकेको छ र आगामी दिनमा थप कुराहरू हुँदै जाने कुरा तपाईहरूलाई राख्दै सम्पूर्ण सहभागी विद्यार्थी भाइ बहिनीहरूको लागि सक्रियतापूर्वक राखिदिनु भएको प्रश्नको लागि धन्यवाद। तपाईहरूले उठाउनुभएका धेरैजसो सवालहरू चाहिँ मेरो लागि आगामी दिनमा चाहिँ काम गर्ने क्रममा महत्त्वपूर्ण हुने सवालहरू तपाईहरूले उठाउनु भएको छ र यति सक्रिय सहभागिता हुन्थ्यो भन्ने मैले अनुमान गरेको थिइनँ, तर हाम्रा विद्यार्थी भाइ बहिनीहरू चाहिँ यति धेरै सक्रिय रूपमा सहभागी हुनुभयो, यसप्रति म एकदमै धेरै आभारी छु। र मैले तपाईँहरूको जिज्ञासा, धेरैजसो जिज्ञासा चाहिँ समाधान गर्ने प्रयास मेरो तर्फबाट चाहिँ एउटा चाहिँ प्रयास गरेको छु। तपाईँहरूलाई कति चित्त बुझ्यो, कति चित्त बुझेन र यस्तै जिज्ञासा र समस्याहरू तपाईँहरूसँग चाहिँ भोलिको दिनमा कुनै पनि बेला भयो भने मलाई कुनै पनि ठाउँमा भेट्दा अथवा चाहिँ मेरो कार्यालयमा यहीँ आएर तपाईँहरूले जति बेला पनि प्रश्न गर्दा हुन्छ भन्ने कुराको जानकारी गराउँदै मैले मेरो कुराहरू चाहिँ अन्त्य गर्छु।
हस्, धन्यवाद सरलाई।
हस्, धन्यवाद।
सरलाई ताली बजाएर धन्यवाद दिनु।
के प्रश्न? ए बाटोको कुरा हो। ल, बाटोको कुरा चाहिँ यस्तो छ। बाटोको कुरामा हामीले अहिले अब आउने आर्थिक वर्षको लागि बजेट माग गरेर पठाएका छौँ। यो मैले अघि पनि भने तह तहका सरकारहरूको तह तहको काम हुन्छ र बाटो पिच गर्ने अलिक ठुलो योजनाहरू हाम्रो वडाको सानो बजेटले हुँदैन र त्यसको लागि हामीले सम्बन्धित निकायमा बजेट माग गर्ने काम गरेका छौँ र त्यो हामीले त्यसको लागि प्रयासहरू गरिरहेका छौँ है त।
हस्, ल 9 नम्बर वडासम्म लिएर आएर चाहिँ वडाले नै यो कार्यक्रम आयोजना गरिरहेको गर्यो। योपल्ट यो कार्यक्रम पहिला हुने गर्थ्यो, तपाईँहरूलाई थाहा छ कि छैन? मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरूलाई एकै ठाउँमा राखेर चाहिँ यस्तो कार्यक्रमहरू पनि हुने गरेको छ र कतिपय सार्वजनिक सुनवाईका कार्यक्रमहरूमा पनि तपाईँहरूको सहभागिता मार्फत यस्ता प्रश्नहरू चाहिँ आओस् भनेर नगरपालिकाले पनि अपेक्षा गरिरहेको हुन्छ। त्यो हुँदाहुँदै पनि आफ्नै ठाउँको सानो सानो कुराहरू पनि जान्नको लागि जुन वडाले यो कार्यक्रम आयोजना गरेको छ, यो कार्यक्रम आयोजना गरिसकेपछि हामी सबै विद्यार्थीहरूलाई, त्यसै गरी विद्यालयका प्रतिनिधिहरूलाई जम्मैलाई धन्यवाद सहित आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि म वडा सदस्य विक्रमजङ राणालाई अनुरोध गर्छु।
धुनीबेसी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्षज्यू, वडा सचिवज्यू, यस वडाका सहयात्री वडा सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट प्रतिनिधित्व गरेर आउनुभएका विद्यालयका प्रधानाध्यापकज्यू एवं विद्यालयका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, आज धुनीबेसी नगरपालिका वडा नम्बर 9 ले बालबालिकासँग वडा अध्यक्ष कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूप्रति म धुनीबेसी नगरपालिका वडा नम्बर 9 को तर्फबाट कृतज्ञता व्यक्त गर्दछु, आभार व्यक्त गर्दछु। यहाँहरूले आफू विद्यालय आइरहेको समयमा विद्यालयमा शैक्षिक गतिविधि सञ्चालन भइरहेको अवस्थामा पनि वडाले आयोजना गरेको यस कार्यक्रममा सहभागी जनाइदिनु भयो। यसको लागि हृदयदेखि नै आभार एवं धन्यवाद व्यक्त गर्दै म यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सरलाई धेरै तपाईँहरूले कृषि रेडियो भनेर नाम सुन्नुभएको छ नि होइन? खेती गरौँ है भनेर भजन हामी त्यो रेडियोको प्रतिनिधित्व गर्छौँ र तपाईँहरूले यी यस्ता तपाईँहरूको गाउँमा भएका कुराहरू चाहिँ केही जानकारीहरू लिनु पर्यो भने स्थानीय रेडियोहरू, सञ्चार माध्यमहरूको तपाईँहरूले प्रयोग गर्नुभयो भने अझै नियमित रूपमा तपाईँहरूलाई केही जानकारीहरू चाहिँ आइ पनि रहेको हुन्छ र तपाईँहरूलाई बानी पनि विकास हुन्छ कि रेडियो सुन्ने बानीले चाहिँ तपाईँहरूलाई अझै थप नयाँ केही कुराहरू, आफ्नो गाउँठाउँको कुराहरू चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ, जानकारी पाउन सक्नुहुनेछ। म फेरि पनि वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सहजीकरणको लागि हामीलाई अवसर प्रदान गर्नुभयो र तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, यहाँ आएर यस्तो राम्रो सक्रिय सहभागिता जनाइदिनु भयो। धेरैजना धेरैजना तपाईँहरूले प्रश्न सोधिदिनु भयो र यो कार्यक्रमलाई सफल बनाउनको लागि सहयोग गरिदिनु भयो, फेरि पनि धन्यवाद दिँदै र सहजीकरणको लागि हामीलाई अवसर प्रदान गर्नुभएकोमा ओडालाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म उपेन्द्र अधिकारी बिदा हुन्छु र यो कार्यक्रमको औपचारिक समापन गरिदिनु हुनुको लागि कार्यक्रमका अध्यक्ष, त्यसै गरी वडा नम्बर 9 का अध्यक्ष माधव सिलवाल सरलाई अनुरोध गर्छु। धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, उपस्थित वडा समितिका सदस्यज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, सर म्याडमहरू सबैलाई कार्यक्रममा सक्रिय सहभागिता जनाइदिनु भएको र समय अहिलेसम्मको समय प्रदान गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्दै तपाईँहरूको सल्लाह सुझाव चाहिँ मेरो लागि मार्गदर्शन हुनेछ र आगामी दिनमा पनि तपाईँहरूको यस्तै चाहिँ जिज्ञासाहरू, सल्लाहहरू र सुझावहरू पाउने अपेक्षासहित आजको कार्यक्रमको समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।